नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। मध्य वर्षातको समय छ, विभिन्न सडकहरूमा सवारी आवागमन अवरुद्ध भएको छ र सरकारले पनि मौसम पूर्वानुमान महाशाखाले पनि रातिको समयमा त्यस्ता सडकमा सवारी गुडाउनका लागि जोखिम हुने भन्दै सवारी सञ्चालनमा निषेध गरेको छ। यसलाई पालना गरिदिनु हुनेछ र सवारी दुर्घटना न्यूनीकरण गर्ने, जोखिमबाट कमभन्दा कम हामी क्षति हुने भनौँ अथवा क्षति हुन नदिनेतर्फ लाग्नुहुनेछ भन्ने आग्रह पनि रह्यो। सवारी दुर्घटना न्यूनीकरण गर्ने, जनधनको क्षति रोक्नेतर्फ तपाईँ हामी सबैका कदमहरू अगाडि बढ्नुपर्छ, ट्राफिक नियमको पालना गर्नुपर्छ। हामीले यो आग्रहसँगै आज हामीले जानकारी गराउन गइरहेका छौँ। विशेष गरी पछिल्लो सन्दर्भको कुरा गर्ने हो भनेदेखि सूचना प्रविधिको प्रयोग गर्नुपर्छ, अब आइटीको प्रयोग गर्ने। त्यसै गरी पछिल्लो सन्दर्भको कुरा गर्ने हो भनेदेखि विभिन्न ढङ्गले हामी आर्टिफिसियल इन्टेलिजेन्सको एआईको प्रयोग मार्फत जनशक्ति घटाउने, कामलाई तीव्रता दिने प्रयासहरू भइरहेका छन्। यस्तै प्रयासस्वरूप गण्डकी प्रदेशको नवलपुर जिल्लामा अब लिखित परीक्षा हातले लेख्नुपर्ने होइन, प्रविधिको प्रयोग गरेर दिन पाइने व्यवस्था गरेको छ। यस सन्दर्भको जानकारी आज हामी प्रस्तुत गर्नेछौँ। त्यसै गरी पोखरेली ट्याक्सी सेवा प्रणालीले पोखरामा जुन विपदमा परेका नागरिक हुनुहुन्छ अथवा कहीँ उद्धार गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा ट्याक्सी निःशुल्क उपलब्ध गराउने निर्णय गरेको छ। हामी यो सन्दर्भको जानकारी गराउनेछौँ र हामीले आज कुराकानी गर्नेछौँ। देशकै यात्रुवाहक बस सञ्चालक कम्पनी मध्येको एउटा ठुलो कम्पनी मध्येको एक कम्पनी पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष एन कुमार साईसँग हामीले कुराकानी गरेका छौँ र हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच त छँदैछ। कार्यक्रमको प्रारम्भ गरौँ। नवलपुर जिल्लामा अब सवारी चालक अनुमति पत्र लिनका लागि हातले लेखेर परीक्षा दिनुपर्ने व्यवस्था हटेको छ। त्यहाँ प्रविधिको प्रयोग गरेर ल्यापटप, ट्याब अथवा जुन हाम्रा एन्ड्रोइड मोबाइलहरू छन् त्यो मोबाइलको डिभाइसमै प्रयोग गरेर हामीले अब त्यहाँ परीक्षा दिन पाउने भएका छौँ। त्यसको प्रबन्ध भएको छ। यस सन्दर्भको जानकारीबाट नवलपुरमा सवारी चालक अनुमति पत्र लिखित परीक्षा अनलाइन माध्यमबाट सञ्चालन हुन थालेको छ। यातायात व्यवस्था कार्यालय नवलपुरले 26 असारदेखि अनलाइन माध्यमबाट लिखित परीक्षाको सुरु गरेको हो। गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री गोविन्द बहादुर नेपालीले एक समारोहका बीच कार्यक्रमको औपचारिक सुरुवात गराउनु भएको हो। उहाँले कार्यक्रमको सुरुवात गर्दै यातायात सेवालाई थप प्रभावकारी, पारदर्शी र प्रविधि मैत्री बनाउन प्रदेश सरकार लागि परेको बताउनुभयो। उहाँले प्रविधिको प्रयोगले सेवाग्राहीले छिटो, सहज र विश्वसनीय सेवा प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभयो। अबको युग नै सूचना प्रविधिको युग भएकाले सूचना प्रविधि मैत्री बन्ने र यसको भरपूर उपयोग गर्नेतर्फ अगाडि बढ्नुको विकल्प नरहेको उहाँको भनाइ थियो।
हर पल हाम्रो साथी एआई हाम्रो साथी हुँदैछ, हाम्रो महत्त्वपूर्ण सहयोगी एआई हुँदैछ। अर्थात् सूचना प्रविधि हाम्रो महत्त्वपूर्ण साथी बन्दैछ। यस अर्थमा आज हामी जुन हिसाबले एउटा विद्युतीय माध्यमबाट लिखित परीक्षा लिने एउटा सफ्टवेयरको डेभलप गरेका छौँ, यसको विकास गरेका छौँ, यसको सुरुवात गरेका छौँ, एउटा महत्त्वपूर्ण काम हो। समय परिवर्तनशील छ, यसले जे विषयहरूको डिमान्ड गर्छ हामी त्यसलाई सम्बोधन गर्दै अगाडि बढ्ने हो। समयले जे माग गर्छ त्यसलाई सम्बोधन गर्दै अगाडि बढ्ने हो। कि आज समयले हामी हरेक कामहरू सकेसम्म यो विद्युतीय माध्यमबाट सम्पादन गर्ने कुरा समयको माग पनि हो। एकचोटि तोड्न सक्दैनौँ हामी, सबै कुरा चाहेर पनि एकैचोटि त्यो हिसाबले फड्को मार्न सक्दैनौँ, तर हामी त्यसमा प्रवेश गर्नुपर्छ। बिस्तारै हामी त्यसमा प्रवेश गर्नुपर्छ, त्यसमा डुब्नुपर्छ र बिस्तारै हामी कम्प्लिटली हाम्रा सबै सेवाहरू, सम्भव हुने सेवाहरू हामी विद्युतीय हिसाबले हामी सेवा प्रवाह गर्नुपर्छ। यसमा हामी सबैले ध्यान दिनुपर्छ। यस अर्थमा एउटा महत्त्वपूर्ण कामको सुरुवात यो कार्यालयले गरेको छ। यस अर्थमा मैले यो कार्यालयका निमित्त प्रमुख टेक नेपाली ज्यू लगायत यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एक प्रकारको महत्त्वपूर्ण एउटा क्रिएटरको रूपमा, यो सफ्टवेयर क्रिएटरको रूपमा हाम्रो प्रदीप सापकोटाजी अहोरात्र खट्नु भएको छ। उहाँ कति मेहनत गर्नुभएको छ, हाम्रो कार्यालय निमित्त प्रमुखजीले मलाई अघि जानकारी गराउनु भयो। अत्यन्तै ठुलो मेहनत गरेर यो आज लन्चको समयसम्म आउन सफल हुनुभएको छ। अझ समृद्ध बनाउन सकिन्छ, यसलाई अझ विकसित गराउन सकिन्छ। त्यसकारण मुख्य कुरा यसलाई हामीले प्रयोगमा ल्याउने कुरा हो, यसको सुरुवात गर्ने कुरा हो। यसको लागि म सम्पूर्ण टिमलाई पुनः पुनः हार्दिक बधाई, शुभकामना दिन चाहन्छु। र वास्तवमा यो नवलपरासी बर्दघाट सुस्ता पूर्व यातायात कार्यालय यो सफ्टवेयर डेभलप गरेर प्रयोग गर्ने पहिलो कार्यालय।
नेपालमै पहिलोपटक प्रयोगमा ल्याइएको दावी गरिएको यो अनलाइन परीक्षा प्रणाली यातायात व्यवस्था कार्यालय कावासोतीका कम्प्युटर अधिकृत प्रदीप सापकोटाले विकास गर्नुभएको हो। नयाँ प्रणाली लागू भएसँगै परीक्षार्थीले परीक्षा सकिने बित्तिकै आफू उत्तीर्ण वा अनुत्तीर्ण भएको तत्काल थाहा पाउने व्यवस्था गरिएको छ। अनलाइन परीक्षामा सहभागीले सवारी चालक अनुमति पत्रका लागि अनुमति दिएपछि निवेदकले आफ्नो सङ्केत नम्बर प्राप्त गर्नेछन् र त्यसपछि कार्यालयले परीक्षाको मिति निर्धारण गर्नेछ। तोकिएको परीक्षा केन्द्रमा पुगेपछि परीक्षार्थीलाई कार्यालयबाट मोबाइल वा ट्याब्लेट उपलब्ध गराई त्यसैमा आफ्नो विवरण दर्ता गरी आफूले लिन चाहेको सवारी चालक अनुमति पत्रको वर्ग छनौट गर्नुपर्नेछ। त्यसपछि सङ्केत नम्बर र फोटोसहितको विवरण प्रविष्ट गरेपछि प्रश्न र उत्तरका विकल्पहरू स्क्रिनमा देखिनेछन्। परीक्षार्थीले प्रत्येक प्रश्नको उत्तर छनौट गरेपछि अर्को प्रश्न स्वतः देखिनेछ। सबै प्रश्नको उत्तर दिएपछि अन्तिममा दर्ता सबमिटमा क्लिक गरेसँगै परीक्षा सम्पन्न हुनेछ र प्रणालीले तुरुन्तै नतिजा देखाउनेछ। एन्ड्रोइड एप्लिकेसनमा आधारित यो प्रणालीमा सुरक्षा र विश्वसनीयतालाई विशेष प्राथमिकतामा राखेर यो प्रणालीको विकास गरिएको कार्यालयका कम्प्युटर अधिकृत प्रदीप सापकोटाले जानकारी दिनुभयो।
त्यहाँबाट आउँछ। अलग अलग बनाउन मिल्छ, तर अहिले चाहिँ एउटा इक्जाममा एउटै बनाउने, तर रोटेट गर्ने के क्वेसन एउटै नम्बरमा आउँदैन, रोटेट हुन्छ त्यो गरेर भन्नु।
एक लटमा एउटै बन्छ
अनि त्यस पछाडि यो डिभाइस इनरोलमेन्ट भनेको अहिले हामीले यो डिभाइसहरू चाहिँ अथराइज गऱ्यौँ। त्यसलाई चाहिँ के गरेको छ भने कार्यालय प्रमुखले चाहिँ रिभ्यू गरेर अनि सुपर एडमिनले चाहिँ एड गर्नुपर्ने सिस्टम बनायो क्या। जसले पनि डिभाइस एड गर्न पाउनु भयो नि त, बाहिर गएर त्यसलाई फेरि त्यहाँबाट आउँछ।
हरेकको अलग अलग बन्छ,
अलग अलग बनाउन मिल्छ, तर अहिले चाहिँ एउटा इक्जाममा एउटै बनाउने, तर रोटेट गर्ने के क्वेसन एउटै नम्बरमा आउँदैन, रोटेट हुन्छ त्यो गरेर भन्नु।
एक लटमा एउटै बन्छ।
अनि त्यस पछाडि यो डिभाइस इनरोलमेन्ट भनेको अहिले हामीले यो डिभाइसहरू चाहिँ अथराइज गऱ्यौँ। त्यसलाई चाहिँ के गरेको छ भने कार्यालय प्रमुखले चाहिँ रिभ्यू गरेर अनि सुपर एडमिनले चाहिँ एड गर्नुपर्ने सिस्टम बनायो क्या। जसले पनि डिभाइस एड गर्न पाउनु भयो नि त, बाहिर गएर त्यसलाई फेरि।
दर्शकवृन्द, नवलपुर जिल्लामा अब लिखित परीक्षा हातले होइन, प्रविधिको प्रयोग गरेर अनलाइन मार्फत दिन पाइने जुन व्यवस्था भएको छ त्यस सन्दर्भको जानकारी हामीले गरायौँ, तपाईँले हेरिसक्नु भएको छ। अब हामी जानकारी दिँदैछौँ पोखरेली ट्याक्सी सेवा प्रणालीले पोखरामा विपदमा परेका नागरिकलाई एक ठाउँबाट कहीँ गन्तव्यमा पुर्याउनु पर्यो अथवा उद्धार गर्नुपर्ने परिस्थिति आयो भने आफू मातहतका ट्याक्सीलाई निःशुल्क उपलब्ध गराउने निर्णय गरेको छ। विपदमा परेका नागरिक या उद्धार गर्नुपर्ने नागरिकलाई उद्धार गर्नका निमित्त, गन्तव्यमा पुर्याउनका निमित्त आफ्ना ट्याक्सी निःशुल्क उपलब्ध गराउने यो निर्णय सम्बन्धी प्रसङ्ग। पोखरेली ट्याक्सी सेवा प्रणालीले विपदमा परेका नागरिकको उद्धारका लागि आफू मातहतका ट्याक्सीलाई निःशुल्क उपलब्ध गराउने भएको छ। त्यसका लागि प्रणालीका महासचिव युवराज भट्टराईको संयोजकत्वमा विपद व्यवस्थापन समिति गठन नै गरेर यस्तो निर्णय गरिएको पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष शोभाकान्त पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार वर्षातको समयमा विभिन्न विपत्तिका घटना हुन सक्ने भन्दै सामाजिक उत्तरदायित्व अन्तर्गत यस्तो सेवा दिने निर्णय भएको हो। प्रणालीको गत 28 असारमा बसेको सञ्चालक समितिको बैठकले यस्तो निर्णय गर्दै प्रणाली अन्तर्गतका सबै इकाइलाई यसका लागि तयार रहन समेत निर्देशन दिएको छ। कोही वर्षात वा अन्य प्राकृतिक विपत्तिमा परेको अवस्थामा निर्धक्क सम्पर्क गर्न अध्यक्ष पौडेलले आग्रह समेत गर्नुभएको छ। वर्षातका बेला विभिन्न प्राकृतिक विपत्ति आउन सक्छन्, त्यस्तो विपत्तिमा परेका नागरिकलाई निःशुल्क रूपमा एम्बुलेन्सले जस्तै सेवा दिने निर्णय गरेका छौँ। उहाँले भन्नुभयो, यसका लागि महासचिवको मोबाइल नम्बर 9856073335 र अध्यक्षको 9856049860 नम्बरमा विपदको बेला जुनसुकै समयमा पनि सम्पर्क गर्न सक्नुहुनेछ बताउनु भएको छ।
पछिल्लो समय देशमा भइरहेको बर्सातको समयमा बर्सात, बाढी, पहिरो तथा दैवी प्रकोपको कारण धेरै धनजनको क्षति हुनुको साथै मानवीय समेत क्षति बेहोर्नु परिरहेको छ। यस घटनाप्रति पोखरेली ट्याक्सी सेवा प्रणाली गहिरो दुःख व्यक्त गर्न चाहन्छ र हामी पछिल्लो समयमा देशभर भइरहेको यो दैविक प्रकोपको कारण घाइतेहरूलाई उद्धार र विभिन्न गर्ने समयमा हाम्रो मिति 2083 असार 28 गते बसेको सञ्चालक समितिको बैठकको निर्णयबाट हामीले कास्की जिल्लाभित्र लगायत विभिन्न हामीले हाम्रो पहुँच क्षेत्रभित्र रहेका ठाउँहरूमा कुनै दैविक प्रकोप वा बाढी पहिरोबाट घाइते हुनुभएका घाइतेहरूलाई अस्पतालसम्म लैजान वा ल्याउनको लागि हामीले निःशुल्क ट्याक्सी सेवा प्रदान गर्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पोखरेली ट्याक्सी सेवा प्रणाली पोखराका महासचिवज्यूको संयोजकत्वमा हाम्रो सञ्चालक समिति र विभिन्न हाम्रा मातहतमा रहेका 45वटा सेवा केन्द्रका सेवा केन्द्र प्रमुखहरू सदस्यता रहने गरी हामीले यो बर्खाभरिमा यो उद्धार समिति भनेर पनि हामीले गठन गरेका छौँ र दिन रात 24 घण्टा यहाँहरू कसैलाई पनि बाढी पहिरो र कोही आपत अवस्थामा हामीले एम्बुलेन्स सरह सेवा दिनु पर्यो भने हाम्रो 9856073335 नम्बरको मा पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा अध्यक्षको नम्बर चाहिँ 9856049860 मा सम्पर्क गरेर हामीलाई ट्याक्सीको लागि चाहिँ जानकारी गराउनुहोला। हामी निःशुल्क रूपमा यहाँहरूलाई घाइतेहरूलाई चाहिँ हस्पिटलसम्म लाने ल्याउने व्यवस्था गर्नेछौँ। यो एउटा पोखरेली ट्याक्सी प्रणालीले सामाजिक दायित्व सेवा अन्तर्गतको हामीले यो बर्सातभरिको समयमा सेवा प्रदान गर्दैछौँ।
पोखरेली ट्याक्सी सेवा प्रणालीले आफू मातहतका ट्याक्सीहरू विपदमा अथवा उद्धारका कार्यमा लगाउनु पर्यो भने निःशुल्क उपलब्ध गराउने भनेर निर्णय गरेको प्रसङ्ग तपाईँले हेरिसक्नु भएको छ। अब हामी कुराकानी गर्दैछौँ पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष एन कुमार साईसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सरकारले एउटा मापदण्ड पनि जारी गरेको छ। अब सवारी दुर्घटना धेरै भयो होइन, प्रविधि मैत्री ढङ्गले अगाडि जानुपर्छ भनेर प्रविधि तथा यो सुरक्षा सम्बन्धी मापदण्ड 2083 लागू पनि गरेको छ।
हजुर।
यसले चाहिँ हाम्रो चालकहरूको अलिक बढी लापरवाही भयो, त्यो लापरवाहीलाई निगरानी गर्ने भनेको छ, अझ बढी फोकस चाहिँ त्यसमा देखिन्छ होइन।
हजुर।
साथसाथै हाम्रा पूर्वाधार निर्माण गर्ने कुराहरू पनि छन्। यो मापदण्डको विषयमा के भन्नुहुन्छ, यहीँबाट सुरु गरौँ।
अब यो सरकारले ल्याएको मापदण्ड उहाँ आफैमा चाहिँ राम्रो होला भनिदिनु पर्यो हामीले। अब यो हेरेर पर्ख भन्ने कुरा मात्रै रह्यो, तर सरकारले ल्याएको मापदण्डमा अलिकति कन्जुसाइ भएको हो कि कतै कहीँ कतै। अब यो विषयमा चाहिँ या त व्यवसायीहरूसँग बसेर वृहत छलफलमा अगाडि बढ्नुपर्ने हो कि पहिला छलफल गरेर यसको निराकरण गरेर यसमा जाँदा ठिक हुन्छ भनेर चाहिँ मैले प्रविधि जुन भित्र्याउनु भएको छ त्यो गरिदिनु भएको भए सायद सबैको दिमागमा पस्थ्यो होला भन्ने कुरा हो। सरकारसँग एउटा मेन मेरो भनाइ हो कुरा गर्दा।
अच्छा,
र
अर्को पनि यहाँहरूले विरोध गरिरहेको विषय छ क्या, ट्राफिक जरिवानाको सन्दर्भ होइन।
हजुर त्यो जोडौँला त्यो
अब यो 500 देखि 1 लाख रुपियाँसम्मको कुरा छ।
जरिवाना भन्ने कुरा त्यो आफैमा चाहिँ के हो भन्ने कुरा चाहिँ सरकारले बुझ्नुपर्ने हो।
हजुर,
जरिवानाको कुरा त मैले जस्तै मैले बुझेअनुसारमा उहाँहरूको 10वटा बुँदामा चाहिँ अगाडि बढ्नु भएको छ। यी 10वटा बुँदामा मैले पनि त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा सरकारले भन्दा पहिला अगाडि म जानुपर्छ कि एक कदम अगाडि भनेर म गइसकेको अवस्था पनि हो।
ए हजुर
जस्तै मेरो कम्पनीमा लगभग लगभग अहिले 1500 चान्चुन गाडी छ। यी गाडीका हाम्रै स्वरोजगार मजदुरहरू व्यवसायीहरूलाई हामीले के गरिरहेका छौँ भनेदेखि यिनीहरूलाई चाहिँ हामीले चाहिँ परीक्षण दिएर यिनीहरूलाई सुझाव गरेर के रहेछौँ भने हामी मापछि पनि आफै चेक गर्छौँ, लापछि आफै चेक गर्छौँ, अनि गएपछि आफै चेक गर्छौँ, यी सबै गरिरहेका छौँ।
हजुर हजुर,
र मलाई पनि सरकारले ल्याएको
तपाईँले गरेका छौँ भन्नुहुन्छ, तर सडकमा झ्यास्ती भेटिन्छ यस्ता चालकहरू।
अब यस्तो हो, यो अब यो गरेछु भन्नाले सबै कुरा चाहिँ एक बोरा आलुमा दुई चारवटा कुहिने कुहिएर जाने भन्ने कुरा चाहिँ त्यो स्वाभाविक कुरा हो।
हजुर
तर त्यो कुहिनै नदिने भन्ने प्रयासमा त हामी लाग्नु पऱ्यो नि त। फेरि यो यातायात व्यवसाय एक सिङ्गलले मात्रै लागेर पनि हुने होला होइन, सरकारको माताहतमा पनि यो काम जानु पर्यो।
हजुर हजुर
अब सरकारको पनि ध्यान किन गराउनु पर्यो भने चाहिँ यो अघि तपाईँले भने जस्तै मैले त कारवाही गरेँ, उहाँले पनि कारवाही, सरकारले पनि कारवाही गर्ने कि नगर्ने, सरकारले जरिमाना मात्रै लिएर पुग्ने हो कि त्यसलाई कारवाही पनि गर्ने हो भन्ने कुरामा यहाँ छोरो सवालमा रहन्छ। मेरो के भने यो जरिमाना भन्ने साथ कस्तो लाग्छ भने अब फोकस के हुन्छ, जरिमाना भनेपछि बाटामा बस्ने ट्राफिक हो।
हजुर
अनि अहिले ल्याएको सरकारी नीति पनि के हो भने 500बाट लिएर 1 लाखसम्म पनि जरिमाना गर्न सकिन्छ भन्ने कुरा पनि उहाँहरूले ल्याउनु भएको छ नि।
हजुर,
सायद यो नराम्रो कुरो त होइन होला। विदेशमा अरू धेरै मन्त्री भएपछि धेरै गल्ती बेला जसले गल्ती गरे त्यसलाई लाग्ने हो, तर गल्ती पनि कुन किसाबमा र कहाँ चाहिँ गल्ती नहोस् भन्ने हाम्रो चाहना हो।
जरिवाना भनेको गल्तीमा लाग्ने हो, गल्ती नै नहोस्।
गल्ती पनि कुन कारणले गल्ती भएको हो त नि, हाम्रा स्वरोजगार मजदुर ड्राइभरहरूले, चालकहरूले गल्ती गरे हो कि बाटोले गल्ती गरे हो कि सरकारले गल्ती गरे हो कि भन्ने कुरोको अलिकति पनि हामी छलफलमा हुनु पर्थ्यो कि भन्ने चाहना हो मेरो।
अलिकति तपाईँहरूलाई पनि सजिलो होला नि मापदण्डको कुरा गर्दाखेरि, त्यहाँ प्रविधिको कुरा गरिएको छ होइन, चालक निदायो भने होइन, ड्राइभ गरिरहेको बेला निदायो भने पनि त्यो प्रविधिले जानकारी गराउने, यहाँनिर गल्ती भयो भनेर होइन, त्यो खालको प्रविधि जडान गर्ने कुरा छ तपाईँका सवारी साधनमा होइन, ती प्रविधिहरूको जडान गर्नुपर्नेछ भनेको केही खर्च चाहिँ बढ्न सक्ला, तर त्यसले त सुरक्षित हुने भयो नि त, यात्रालाई सुरक्षित गर्ने भयो होइन, चालकलाई सचेत बनाउने भयो, यस्तो कुराको त स्वागतै गर्ने होला क्यार।
हजुर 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 हजुर। यो होइन, यसलाई त एकदम स्वागत योग्य नै हो फेरि। र फेरि स्वागत योग्य भनिरहँदा यो व्यवसायको टाउकोमा कति भार बोकाइदिने हो त सरकारले?
हजुर
सरकार बोकाउनु त खोज्यो नि। एउटा क्यामेरालाई अहिले दुईवटा सिसी क्यामेरा, के अरे उस क्यामेरा र ड्यास क्यामेरा र सिसी क्यामेरा भनेर उहाँले लगाइरहेको कम्तीमा पनि 50,000बाट 70,000 रुपियाँ लाग्ने पर गाडीमा भने 1500 मेरो गाडी छ, 1500मा कति लागत लाग्छ सरकारले जोडिदिया हुन्छ कि जोडिदिनु भए हुन्छ।
हजुर हजुर,
मेरो भनाइ यो के भनेदेखि उहाँहरूले लाग्न खोजेको जुन विदेशको चाहिँ कुरा गर्नुपर्छ, पूर्वाधार तयार गर्नुहोस् भन्ने कुरा हो मेरो सबभन्दा पहिला। होइन, क्यामेरा मात्रै राखेर सबै ड्यास क्यामेरा राखेर सबै राखेर ड्राइभर निदाउँछ भन्नु छैन नि। निद भन्नेको चिज त अकस्मात दशा लिएर ग्रहले घेऱ्यो भने उत्तिखेर लाग्छ क्या निद। अहिले भर्खरै चलाएर 10 मिनट गाडी चलेछ सचेत गराउने हाम्रो कर्तव्य हो फेरि।
होइन हाम्रा प्रविधिहरूले त्यसलाई पनि सचेत गराउने।
तर त्यो लाद्नलाई के हो भनेदेखि मैले भनेको अहिले 50बाट 70,000 रुपियाँ लाग्ने क्यामेराको लागि लाग्दा कमसेकम त्यो व्यवसायले बाँच्ने आधार र सरकारको पार्टिसिपेन्ट हुन्छ कि हुन्न त यहाँ भन्ने कुरा हो मेरो।
हजुर,
विदेशमा गाडी बन्छ उहाँ आफ्नै
भनेको सवारी साधन सञ्चालन गर्दा सरकारको तर्फबाट केही सहुलियत दिने हो कि?
के दिने कि नदिने भन्ने कुरा हो कि। कमसेकम यो साथसाथमा तपाईँहरूले यो क्याम राखे बापत, यो निर्णयमा तपाईँहरूले कार्यान्वयन गरे बापत तपाईँलाई यो सहुलियत पाइन्छ भनेर कहाँ भन्नुभएको छ, कहाँ चाहिँ सुन्नुभएको छ हजुरले? हजुरहरूकै मिडियाबाट थाहा पाउने, हामी त मन्त्रीको मुखबाट त मिडिया हेरेर थाहा पाउने, न त त्यतिकै त हामी भेटघाट गर्न पाइन्न त अहिले होइन।
ठिकै छ, अलिकति समस्यातर्फ म अलिकति सुरुमै लागेँ।
हजुर हजुर हजुर
भर्खरै भर्खरै निर्वाचित पनि हुनुभएको छ, वरिष्ठ उपाध्यक्षमा हुन त दोहोऱ्याउनु भएको हो
हजुर, दोस्रो कार्यकाल हो मेरो।
होइन। अब नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको नयाँ टिमले होइन यो देशको यातायात क्षेत्रमा कायापलट गर्ने गरी भनेको अहिलेको पछिल्लो प्रविधिसँग समेत जोडिएर यात्रु मैत्री सेवा दिने होइन, सर्वसुलभ सेवा दिने होइन।
हजुर हजुर,
र अहिले आँकडाले भन्छ दैनिक 8 जना मानिसहरूको ज्यान गुम्ने गरेको छ सडक दुर्घटनाले होइन।
देखिए देखिए।
त्यसलाई तल झार्ने, सकेसम्म न्यूनीकरण गर्ने कुरामा के कसरी ध्यान दिनुहुन्छ, के गर्नुहुन्छ?
अब यही त मैले यहीँ चुरो भनेको, मैले यहीँ चुरो मेरो जिज्ञासा के भने मृतक दर घटाउने 8बाट चाहिँ 7 गर्ने, 6 गर्ने, 5 गर्ने, 3 गर्ने, 0 बनाउन लानलाई सरकार र यातायात व्यवसायको चाहिँ पूर्वाधार तयार हुनु पर्यो सबै कुरा भन्ने कुरा हो नि।
हजुर, हो,
अब सिसी क्यामेरा, ड्यास क्यामेरा ऊ मात्रै राखेर चाहिँ हुन्छ भन्यो भने त उहाँहरूको कुरा भयो। तर मलाई के लाग्छ भने म नि धेरै ठाउँमा नघुमे पनि छिमेकी देशमा त घुमेछु, तर त्यो बाटोको हाइवे कुन हो, हाम्रो नेपालको हाइवे 1 2 3 नम्बर भन्ने कहाँ छ, कुनलाई बाटोलाई हाइवे मानिएछ भन्ने कुरा त सरकारले यो तर्जुमा तयार गर्नु पऱ्यो नि। पहिला चाहिँ त्यो मापदण्ड तयार गरेर पनि यो बाटो जस्तै तपाईँ पोखराबाट काठमाडौँ हाइवे हो कि लोकल रोड हो, यसलाई छुट्याइदिनु पऱ्यो पहिला। र नेपालमा एसियनमा रोड भनेर त अहिलेसम्म छैन होला भनेर सरकार आफै पनि बोलिराख्नु भएको छ कि, हामीले त भन्ने कुरा पनि आएन। तर यो रोड नभएको खण्डमा र अब म मेरो ड्यास क्यामेरा राखेँ, सिसी क्यामेरा जम्मै कुरो छ हामीसँग, प्रविधि मन्त्री हामी बनाउनु तयार भयौँ, ल मानौँ एकछिनलाई। अब बाटोको खाटोको कारणले गर्दा भोलि स्पिड सर 50-60 स्पिड भएको गाडी एउटा खाल्टामा परेर पल्टियो भने त्यसको चाहिँ जिम्मेवारी कसले बोक्ने? हेरि यहीँ हो कि मैले पूर्वाधार तयार हुनुहोस् पहिला भन्ने कारण त्यही हो।
भनेको पूर्वाधार मैत्री बन्नु। हजुर,
अहिले काठमाडौँ पोखरामा हेर्नु, हिजो पनि गाडी रोकियो, एकछिन पहिरो भएपछि गाडी रोकियो भन्छन्।
होइन तपाईँलाई थाहा छ नि, तपाईँ पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीको अध्यक्ष हुनुहुन्छ, तपाईँले सञ्चालन गर्ने सेवा दिने क्षेत्र पनि दुर्गम पनि छन्, सुगम पनि छन् होइन।
हजुर हजुर हजुर
भनौँ डोजर अपरेटरले कसरी कसरी बाटो बनाउँछ त्यसरी त्यसरी तपाईँहरू लिएर जाने होइन। कतिपय ठाउँमा त त्यो रुट लिन मिल्ने हो कि नमिल्ने हो पनि होइन, लिएकै छ, दिएकै छ, तपाईँहरूले लानु भएकै छ। दुर्घटना हुँदा त कहिलेकाहीँ ठुलै क्षति पनि भएकै छ होइन।
भएको छ।
यी सबै कुराहरूलाई निगरानी गर्ने एउटा निश्चित मापदण्ड त छ नै होइन, त्यसलाई अझ कडाइका साथ कार्यान्वयनमा जाओस्। तपाईँहरूले बाटोमा सवारी साधन, तपाईँको सवारी साधन दुर्घटना हुँदाखेरि कसले दुर्घटना गरेको भनेर अन्यल हुने होइन, बाटो बन्द हुने परिस्थिति नहोस् होइन, यता त जानै पर्यो नि अब त।
होइन, यो जानु परेन भनेर मैले अहिले मात्रै के भने नि पूर्वाधार तयार गर्ने मैले बाटोमा मात्रै दिएँ कि अहिले फोकस होइन।
हो
तर यो प्रविधिले हामीलाई धेरै फाइदा छ भन्ने कुरा पनि मैले बुझिसकेको छु। किनभने यो त हामी ठुलो गाडी चलाउँछौँ, सानो गाडी ल्याएर हानिदिएछ, त्यो पनि त्यो क्यामेराले देखाउला, जसले गल्ती गर्यो उसले सजाय भोग्ला।
हो हो,
यो एकदम राम्रो कुरा हो। यो राम्रो कुरालाई नराम्रो मैले भनेको छैन। यो मन्त्री प्रविधि भित्राउनलाई यसमा हाम्रो एकदम पहल रहन्छ। तर मेरो कुरा के भने हामीसँग त केही बन्दैन नेपालमा, न गाडी बन्छ, न क्यामेरा बन्छ, न सिसी क्यामेरा बन्छ, केही नै त बन्दैन। तर गाडी भित्र्याउँदा जो जो कम्पनीले गाडी आउँछ नि यहाँ नेपालमा, त्यो कम्पनीले त्यहीँ भित्र्याएर ल्याओस् कि त्यो गाडी जुन 50,000 70,000 1 लाख कति लाग्ने हो त्यो त्यहीँ राख्यो भने त्यसको मूल्य यहाँ दिएर भने व्यवसायलाई चाहिँ त्यो देख्दैन रहेछ।
हजुर,
हेर्नुहोस्, अब उहाँ गाडी किनेर ल्यायो, यहाँ ल्याएर चाहिँ अहिले हाल्न पर्दाखेरि 50,000 70,000 तिर्दाखेरि दाँतमा पसिना आउने कुरा भयो, थप लगानी गरेको भन्ने मान्छेलाई आभास भयो।
त्यो थप लगानी गरिरहनु पर्दाखेरि
तर भन्सारबाटै आउँदै बेला त्यो प्रविधि मन्त्री बनाएर आऊ भनेर सरकारले कम्पनीलाई त भन्न सक्ने भयो नि, सुरुमै चल्दा भन्नु पऱ्यो नि।
सुरुमै चल्दाखेरि
आएका बसलाई व्यवस्थित हामी गर्छौँ, सरकार हामी दुइटै मिलेर गर्छौँ।
हजुर,
तर अब आउने अहिले जुन दर्ता रोकिराख्नु भएको छ जेठ 8 गतेभन्दा यतापट्टिको गाडी त इन्ट्री छैन। अब उहाँले यति यो किसिमको गाडी आयो भने नेपालमा इन्ट्री हुन्छ, दर्ता हुन्छ, न त हुन्न भन्न त सरकार तयार हुनु पऱ्यो नि।
एउटा निश्चित मापदण्ड त चाहियो।
मेरो एउटा निश्चित मापदण्ड भयो भने कुनै व्यवसायलाई कुरा भएन नि। यो सब मैले थोरै दूर जोड्न लगाएँ मैले।
अब अलिकति चर्चा गरौँ न तपाईँहरू।
अब यहाँ एउटा इभी गाडी मानौँ, एकछिन इभी गाडी ल्याएर चाहिँ 50 लाखको इभी गाडी यहाँ भित्रिएछ, त्यसले चाहिँ मन्त्री बनाउँदाखेरि 50,50,000 भयो कि 50,50,000 भयो भने तिर्न त उहाँ तिर्न हो, सोरुममा तिर्न हो तयार हुन्छ।
हजुर,
तर हामी कहाँ ल्याएर नेपालमा दर्ता भएर फेरि यो जोड भन्दाखेरि उसको सबै कुरा जोड्दाखेरि 50,000 पुग्ने भयो भने 1 लाख चाहिन्छ कि। त्यही भएर त्यो हिसाबमा चाहिँ सरकारले बुझ्नुपर्छ र यातायात व्यवसायसँग हामीसँग छलफल भएको भए यसो गरेर जानुहोस् भने हामी भन्थ्यौँ, आइरहेको गाडीलाई के गर्ने भन्ने कुरा तपाईँ हामी पार्टिसिपेट गरौँ भन्ने थियौँ कि हामीले। मेरो कुरो यो हो।
त्यो खालको सहकार्य हुन पर्यो त्यो खालको।
सरकारसँग यो आग्रह, सरकारले हामीसँग सरकारले एकलौटी ढङ्गले निर्णय गरेर एउटा व्यवसायको टाउकोमा हालेर आफू पन्छन मिल्दैन कि जस्तो लाग्छ मलाई।
कहिले कहिले यो सहकार्यको सन्दर्भ नि जस्तो अहिले बर्सातको समय छ होइन, हाम्रा सडकमा कति बेला पहिरोले अठ्याउँछ, कति बेला विपत्ति पर्छ भन्ने कुरा होइन, उही मौसम पूर्वानुमान महाशाखाले दिने सूचनालाई आधार मान्ने हो।
हजुर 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 दिने त्यतिको आधारमा हिँड्छौँ हामी।
कहिलेकाहीँ त्यही आधार बनाएर तपाईँहरूलाई यो नचलाउनुहोस् न भन्यो भने हाम्रो चाहिँ व्यवसाय धराप पार्दिने खालको काम भयो भनेर तपाईँहरूले पनि विरोध गरेर हुन्छ कि।
होइन, विरोध गरेको छैनौँ नि त। हेर्नुहोस् त, हिजो पनि ब्लक भयो, अस्ति 2-4 दिन पनि काठमाडौँ गोङ्गो बस पार्क सिज भयो।
हजुर हजुर
हामी नाइटको हकमा हामीले चाहिँ यो गऱ्यो भने मान्छेको ज्यान बच्छ भन्यो भने हामीलाई त्यो रोक्नुपर्छ भन्ने कुरा त हामी एकदम समर्थन गर्छौँ। हामी या त व्यवसाय राष्ट्रिय महासङ्घले पनि यो कुरामा खण्डन गर्दैन, तर गर्दैन भनिरहँदा पूर्वाधार तयार गर्ने कि नगर्ने, या त व्यवसायले गाडी रोकिदिन्छु भने चाहिँ अब 2 घन्टा हुने काम 2 दिन लगाइदियो भन्यो भने त्यहाँ चाहिँ सरकारले हेर्ने के हेर्ने भन्ने कुरा हो कि।
हजुर,
अब अहिलेसम्म सरकारको छिटो छिटो पूर्वाधार तयार हुने भने त्यही हो।
छिटो छिटो काम बनोस्।
अब विपत्तिलाई गर्नलाई अहिले गृहमन्त्रीज्यूको राम्रो कुरो गइरहेको थियो कि त्योभन्दा अगाडि, तर पहिरो जाँदाखेरि 2 घन्टाको पहिरो पञ्चनीमा 8 घन्टा लागिरहेको छ कि यसलाई पूर्वाधार तयार भएको हो कि होइन भन्ने कुरा मन्त्रीज्यूले बुझ्नुपर्ने कुराहरू त्यही नै हो।
हजुर हजुर
मैले मेरो विचारमा लागेको यातायात व्यवसायको एउटा नाताले, एउटा अगुवाको नाताले बोल्दा मैले त्यो बोल्नुपर्ने हुन्छ, सरकारले पनि त्यो बुझ्नुपर्ने हुन्छ।
हजुर,
यातायात व्यवसायलाई
ठिकै छ, अगाडि यहाँले बताइसक्नु भएको छ।
पन्छाएर मैले एकल निर्णय गर्छु भन्यो भने सरकार अलिकति सरकारलाई पनि अलिक हम्मे हम्मे हुन्छ कि भन्ने कुरा हो।
हजुर ठिक छ, तपाईँले अगाडि बताइसक्नु भएको छ। तपाईँ मातहत होइन, पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी मातहत 1500 गाडीहरू छन् होइन।
हजुर हजुर गाडी छ, हजुर
ती 1500 गाडीमा भएको लगानीको संरक्षण गर्ने कुरा एउटा दायित्व छँदैछ होइन।
हजुर छ
त्यसमा चालक सहचालक लगायत यहाँहरूले रोजगारी पनि दिनुभएको छ होइन, अर्थतन्त्र पनि चलायमान भएको छ होइन।
दिएछ हजुर,
यसको सुरक्षणको कुराहरू तपाईँको एउटा पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीको सन्दर्भ रह्यो।
रह्यो,
नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ जो दूरदराजदेखि केन्द्रसम्मको तपाईँ पृथ्वी राजमार्ग जस्ता ठुला कम्पनीको पनि छाता संस्था हो, सानसाना कम्पनीहरूको पनि छाता संस्था हो होइन।
हजुर सबैको, हजुर।
त्यसले बनाउने नीति भनौँ न, सरकारसँग गर्ने लबिङ, त्यो जाजरकोटका यातायात व्यवसायीसँग पनि होइन, उनीहरूले अधिकार पाउने हुनु पर्यो, पोखरा पनि हुनु पर्यो होइन।
हजुर हजुर, त्यही हुनु पर्यो, पाउनु पर्यो। सदरमुकाम
ठ्याक्कै यो गर्छौँ भन्ने कि यो हाम्रो पालामा हाम्रो कार्य समितिले यो खालको चाहिँ सरकारसँग यो खालको डिल गर्छौँ होइन, यातायात मैत्री यो ढङ्गले बनाउँछौँ बन्छौँ भन्ने कुराहरू हुन त एकदमै पर्खरै वक्ता पाउनु भएको छ अध्यक्ष पनि होइन, के छ?
हजुर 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 हजुर। होइन, यस्तो हो, अब यो त न त यातायात व्यवसाय सिङ्गलले चाहिँ यो हजुरले भनेको कुरा माग पुरा गर्न सक्छ, न त सरकारले गर्न सक्छ।
हजुर
यो त दुइटैको पार्टिसिपेसन भएर मात्रै गर्ने कुरामा हो।
हो,
तर अहिले के लाग्छ भने योभन्दा विगतका गएका सरकारहरूले काम नगर्ने, तर राय र सल्लाह सुझाव चाहिँ लिने चाहिँ गर्थे कि गर्थे, र अब के हुन्थ्यो कि भन्ने मान्छेको जनदिमागमा पर्थ्यो, आश्वासन पाइन्थ्यो।
ए हजुर, आश्वासन पाइन्थ्यो।
काम त भले गरेको थिएन, 35 वर्षसम्म सिन्को भएको छैन भन्ने कुरो प्रमाणित भयो होइन। त्यही पुरानो दलका साथीहरू पनि सबैले गरेर नयाँ दललाई जिताएर अहिले दुई तिहाईको मत दिए। अब उहाँहरू पनि यो मतले अलिकति हस्कनुहुन्छ कि भन्ने कुरो मात्रै हामीलाई चिन्तित छौँ, नत्र भने काम राम्रो हुन्छ होला भन्ने आशावादी छौँ होइन।
हजुर हजुर,
तर सरकारले त्यो भनिरहँदा यातायात व्यवसायी र हामी बसेर केही न केही त हामीले चाहिँ बाटोको त वे त खुलाउनु पर्यो। जाजरकोटमा गाडी कसरी पठाउने, यातायात व्यवसायको माग के छ, सरकारले के गर्न सक्छ भन्ने कुरा दुवैतिर चाहिँ राय र सल्लाह र सुझाव बेगर हामी सिङ्गल सिङ्गल पार्ट हिँड्न लाग्यौँ भने यो सक्सेस भइन्न, सब नहुन पनि सक्छ।
सबै रुटमा फाइदा नहुन पनि सक्छ, यात्रुले सुविधा त पाउनुपर्छ।
अझ पनि यात्रुले सुविधा त अझ पनि पाइरहेको छौँ हामी, जहाँ पनि सरकारले त्यसमा पार्टिसिपेट गरोस् या नगरोस्।
हजुर
नेपाल एमालेको पालामा आफ्नो गाउँ आफै बनाऊ भनेर मनमोहनको पालामा जुन 1-1 लाख रुपियाँ बनाएर त्यो बेलामा डोजर लगाएका, ट्र्याक्टर जाने बाटो बनाएका, त्यो ठाउँमा चाहिँ हामीले ग्राभेल गरेर गाडी पठाइदिएछौँ कि जनतालाई सुविधा हुन्छ भनेर।
हजुर
त्यो त हामीलाई पनि हाम्रो केही होला, हामीले पनि आम्दानी त्यसबाट खाउँला भनेर भने होला।
हजुर
तर हामी ग्रामीण सडकमा त्यो सेवा नदिकन त्यो गाडीले अन्त सदरमुकाम सेवा दिन पाइन्न भनेर हामी एउटा बन्देज त बनाएका छौँ नि, हामी पनि आफ्नो तर्फबाट उसलाई अङ्कुशी लगाएका छौँ नि। नत्र सबैले सदरमुकाम मात्रै चलाउनु भने त्यो ग्रामीण सडकमा कसले चलाउने?
हजुर,
यो कुरामा सरकारले कतिको बुझ्नु भएको छ?
मैले अगाडि जोड्दै थिएँ, तपाईँको लगानीको संरक्षणको कुरा प्राथमिकताको विषय हो होइन, व्यवसाय गरिसकेपछि फाइदा पनि हुनुपर्छ, तर यो सार्वजनिक रूपमा भएको हुनाले सामाजिक दायित्व छ, तपाईँहरूसँग ठुलो जिम्मेवारी पनि छ होइन, किनकि सरकारले आफ्ना यातायातका साधनहरू चलाएको छैन होइन, तपाईँहरूको जिम्मेवारी हो होइन।
हजुर हजुर, हुनुपर्छ। हजुर हजुर, छ, चलाएको छैन। त्यो त म जाँदै थिएँ। हजुर ठिकै,
यसो भन्दै गर्दाखेरि तपाईँकोमा काम गर्ने कर्मचारी, चालक, सहचालकहरूको आफ्नो परिवार पनि छ होइन।
हजुर छ, हजुर
यो कम्पनीमा म आबद्ध भइसकेपछि अथवा अर्को कुनै कम्पनीमा आबद्ध भइसकेपछि, यातायात क्षेत्रमा आबद्ध भइसकेपछि मेरो जीवन सेक्योर छ, मेरो परिवारलाई पनि हुन्छ भन्ने खालको होइन। पछिल्लो कुरा गर्दाखेरि सामाजिक सुरक्षा कोषमा आबद्धता गराउने विषयमा पनि यातायात व्यवसायीहरू अलि दिल ठुलो बनाएनन्, के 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 बहाना बनाउँछन्, सामाजिक सुरक्षा कोषमा लगेनन् भन्ने छ।
हजुर। त्यो यस्तो हो, सरकारले गरेको कुराहरूमा एकतिर त सरकार आफैले पनि पहिला हाम्रा माताहतका कर्मचारी सामाजिक सुरक्षा ऐनमा गयो कि गएन भनेर उहाँहरूले पनि हेर्न पनि जरुरी देख्छु मैले।
हजुर
अर्को कुरा चाहिँ सामाजिक सुरक्षा ऐन जानलाई हामी त्यसमा बाधक बनेको छैनौँ, महासङ्घ बाधक बनेको छैन।
हजुर
र कुनै कम्पनीको, अहिले कम्पनीको अध्यक्ष म भएर पनि मैले पनि के भनिरहेको छु, यसको विधि र विधान के के छ तपाईँहरूसँग र म बसेर छलफल गरौँ भनेर मैले यहाँका माताहतका हाम्रा कर्मचारी लगायत सबलाई भनेको छौँ।
हजुर
तर यहाँ कर्मचारी साथीहरूले, मेरा व्यावसायिक स्वरोजगार मजदुर साथीहरूले उहाँहरूले के बुझ्नु भएको छैन भनेदेखि अहिलेसम्म के बुझ्नु छैन भने मलाई यो सञ्चय कोषमा जम्मा भएका कर्मचारी, मेरा कर्मचारी छन्, मेरो 200 चान्चुन कर्मचारी छन्।
हजुर
यी नेपाल सरकारको सरह हामी कहाँ हामीले सुविधा दिएछौँ। तिनीहरू के हुन्छ भने म सञ्चय कोषको राख्थेँ, जम्मा गर्थेँ, सबै गर्थेँ। मैले भोलि 20 वर्ष पुगेपछि, 58 वर्ष पुगेपछि मैले अनुदान पाउँथेँ, त्यसले मैले जे पनि गर्न सक्थेँ। सामरिक सुरक्षामा गएँ भने मैले के पाउँदिनँ, उही बिरामी भए मात्रै पाउँथेँ भन्ने कुरा चाहिँ यो जन्मासम्म यो परिरहेको छ कि। त्यही भएर मैले एकदमै मलाई अहिले म चिन्तित केमा छु भने कहीँ कार्यक्रम हुन्छ म बोलेर आउँछु, यहाँ आएर मैले कार्यान्वयन गर्न सक्दिनँ कि भन्ने मलाई त्रासमा पनि छु।
हजुर,
तर मैले बुझेअनुसार यो चाहिँ राम्रो प्रविधि हो फेरि होइन। उसले योगदान गरेको बापत उहाँलाई हामीले पनि त आधारित बापत हामीले पनि त दिने हो पैसा उहाँलाई पारिश्रमको होइन, कति पर्सेन्ट हामीले जम्मा गरेर बल्ल उहाँले जम्मा गर्ने हो।
योगदानमा आधारित
हामी जागिर गरिन्जेल हामीले हालिदिन्छौँ, जागिर सऱ्यो उसको सुरक्षाले उसैले हाल्नु पऱ्यो।
हो।
त्यति हेरेर मैले बुझ्ने।
मैले यो बुझेछु।
यति कुरा किन बुझाउन नसक्या त आफ्नो कर्मचारी?
मैले बुझाउँदा बुझाउँदा म थाकेँ। मैले भनिनँ के थाकेँ भनेको अहिलेको मात्रै हेर्न लाग्यो क्या हाम्रो व्यवसायीहरूले, अहिलेको मात्रै फिलहाल हेर्न लाग्यो के भने अहिले मैले
भनेको हामी त तयार छौँ, कर्मचारी नै तयार भएनन्, मजदुर नै तयार भएनन् भन्ने हो।
यहाँ हाम्रो मेन त मेरो हेड अफिसबाट कर्मचारी पनि तयार छैनन् होइन, कर्मचारी पनि छन्, यहाँ पनि युनियन जम्मै छन्, यी युनियनसँग बसेको छु मैले।
हजुर
पहिला तपाईँ तयार हुनुहोस्, तपाईँहरू यहाँ हामी कर्मचारी भाडा सञ्चार सुचारू गरौँ, त्यहाँपछि बल्ल हामी व्यवसाय र मजदुरतिर जान्छौँ हामी भनिरहेका छौँ।
हजुर हजुर।
यो चाहिँ अब मैले चाहिँ जुन सम्बन्धित व्यक्तिहरू छन् यहाँ
मैले किन भनिरहेको भने तपाईँ पृथ्वीको 1500 त भइहाल्यो, अरू समग्र देशभरिको यातायात व्यवसाय राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष भए हिसाबले देशैभरिको दायित्व तपाईँहरूसँग छ है।
भएको नाताले हामी त बोलिरहेको छ 384 लगभग 384 कम्पनी त हामीसँग छ नि त। एउटा महासङ्घमा महासङ्घ एउटा अर्को पनि महासङ्घ छ। अब त्यो हाम्रो महासङ्घ त्यति छन्, त्यतिको दायित्व त मैले पनि लिनुपर्ने होला नि वरिष्ठको नाताले। मैले लिइरहँदा मैले यही भनिरहेको छु, पहिला सुरुबाट आफ्नै कम्पनीबाट, आफ्नो भातृ कम्पनी हो नि त मेरो यो, म यही कम्पनीमा टेकेर बल्ल त वरिष्ठ भएको छु, अहिले पनि दोस्रो पटक भएको छु।
हजुर
अब भनेपछि मैले यहीँ सञ्चालन सुचारू गर्नुपर्छ भन्नेमा म एकदम 200% म राइटमा छु। हेर्नुहोस्, मैले यहाँका जुन जुन फाँटमा काम गर्ने छ नि, सामाजिक सुरक्षामा जानुपर्छ भनेर बोलिरहेका छन् नि, तिनीहरूसँग नि मैले के भनिरहेको छु भने तपाईँहरू भेट्नेमा जहाँ भेट्यो त्यहीँ मात्रै गफ गर्ने होइन कि प्रधान कार्यालय आउनुहोस्, तपाईँहरू हामी बसेर छलफल अगाडि बढाउँ, कर्मचारी युनियनलाई अगाडि बढाउँ, कार्यालय प्रमुखलाई अगाडि राखौँ, कुरा गरौँ, छलफलमा जाउँ, अगाडि जाउँ भनेर मैले भनिरहेको छु।
हजुर।
म पनि अहिले अध्यक्ष भएर आएको 10 महिना हुन लाग्यो, तर मैले उहाँहरूसँग त्यो अपेक्षा पाइनँ कि
तर अलिकति नि तपाईँहरू निर्वाचित हुनुभयो, भर्खर भर्खर बधाई पनि खाँदै अझै हुनुहुन्छ क्यार होइन, खाँदै हुनुहुन्छ।
भतै खाँदैछन् अरूले, हामी नगएको।
अब यसो हुँदै गर्दाखेरि अहिले पनि के आयो भने नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ फलानु दलको कब्जामा भनेको फलानु दल निकटका मान्छेहरूले जिते होइन, यसो हुँदा हुँदै पनि भन्ने खालका समाचारहरू आयो के।
हजुर, त्यो त्यो
त्यो यातायात व्यवसायीले जितेको हुनुपर्ने, व्यवसाय मैत्री व्यवसायका प्रतिनिधिहरू हो नि त तपाईँहरू, जो जसले जसरी जिते पनि काम गर्ने त व्यवसायकै काम गर्ने, तपाईँहरू गएर दलको काम गर्ने त होइन।
हजुर हजुर,
किन त्यो दलकै काम गर्ने हो कि खालको त्यो बुझाइ चाहिँ किन त्यस्तो रह्यो?
यस्तो हो अहिलेको देशको परिस्थिति छ नि गोविन्दजी, देशको परिस्थितिले के बनायो भने 35-36 वर्ष चाहिँ एमाले जिते, माओवादीले जिते, काङ्ग्रेसले जिते भन्ने थिए।
हजुर हजुर हजुर।
अहिले चाहिँ राजसभाले जित्दाखेरि पनि राजसभाले जित्यो भन्ने छ कि जनताले जित्यो भन्ने छैन नि त, छ र कहिले पार्टी?
होइन, त्यो त पार्टीले जितेको कुरा त पार्टी राजनीति फरक भयो।
त्यही त भने मैले, त्यही मैले भने महासङ्घ पनि त्यही नै हो कि महासङ्घ पनि या त व्यवसायले जित्यो भन्ने भनिदिएर राजसभाले जितेको होइन, राजसभाको होइन, राजसभालाई भोट दिएर जनताले जितायो, यो जनताको क्रेज जान्छ भनेर राजसभाले बोलिदिएको भए पो या त व्यवसाय राष्ट्रिय महासङ्घ पनि व्यवसायले जिताएको भन्ने भन्थे त। अब यो नभनेको हुनाले के भने नि यो चलन भयो नि, परिचलन गयो मान्छे। त्यही भएर मैले के भनिरहेको छु भनेदेखि यो सबै परिपाटी भनेको सरकारले नै उजागर गरेर ल्याउने कुरा हो। यो कुरा ल्याउँदाखेरि सरकारले अलिक बुद्धि हुन्थ्यो भन्ने कुरा मात्रै हो, अरू कुरा त बुझ्छन् सबैले।
हजुर।
अब तपाईँले अघि कुनै दल भने दल हो, कुनै दल काङ्ग्रेसको हाबी थियो भने यो महासङ्घमा अहिले चाहिँ माओवादीको हाबी भयो,
तत्कालीन माओवादी नेकपाको।
तत्कालीन माओवादी नेकपाले हाबी भयो भन्ने कुरा हो। तर यो पोखराको कन्डिसनमा, गण्डकी प्रदेशको कन्डिसनमा धेरै महासङ्घका पदाधिकारी पदमा र कार्य समिति पदमा चाहिँ अलिक बढी नै होल गरे भनेपछि ल्यायो भनेपछि त 7वटा प्रदेशमा यो गण्डकी प्रदेशमा गरेको गण्डकी प्रदेशले धेरै ल्यायो, सिट धेरै ल्यायो भन्ने कुरा त माओवादीको होल भयो भन्ने कुरा आयो होला।
हजुर।
अन्त त पार्टी त यहाँ जम्मै छ नि त
भनेको काम गर्दा पनि त्यसरी गर्नुहुन्छ कि भनेको सरकारसँग लबिङ गर्दाखेरि होइन, यो त राजसभाको सरकार हो, हामी त होइन तत्कालीन माओवादी अहिले नेकपाको निकटको हो, त्यसो हुँदा अलि बढी पर्गेल्नुपर्छ या के भन्ने हो?
होइन होइन, त्यो कुरा त यस्तो हो, जब सरकारमा सरकार कुनै सरकार राजसभाको सरकार छ भने महासङ्घभित्र पनि राजसभाको प्रतिनिधित्व छ त।
हजुर।
फेरि हामीले के भन्छौँ भने लबिङ गर्न त जो सरकारको जो व्यक्ति अगाडि छ उहाँलाई लबिङ गर्नुहोस् त भन्न त पऱ्यो त, फेरि पऱ्यो नि।
ए तपाईँहरू अगाडि नसर्ने, जो राजसभा निकट छ उसलाई अगाडि सार्ने।
जस्तै अहिले होइन अगाडि सार्ने भन्ने कुरा होइन कि लबिङ गर्नमा तपाईँले च्यानल मिलाउनु, सँगै बसेर डिल गरौँला सरकारसँग भन्ने त पऱ्यो नि। अब म माओवादी भएँ एकछिनलाई, म माओवादी भएँ, अब राजसभाले मलाई कसले पनि चिन्दैन, भने हाम्रो निवर्तमान ज्यू फेरि रासोपा हुनुभयो।
होइन, तपाईँलाई त चिन्नु पर्यो नि, वरिष्ठ उपाध्यक्ष भनेर चिन्ने हो।
होइन होइन, मैले अहिले त्यहाँ जाँदैछु कि म वरिष्ठ उपाध्यक्ष भनिरहँदा पनि सरकारले त त्यो बुझ्नु पऱ्यो नि। नेपालको अल नेपाल हाँक्ने कम्पनी संस्थामा को को अध्यक्ष को को वरिष्ठ आछन् भन्ने कुरो त सरकारसँग पनि ध्यान जानु पऱ्यो क्या त्यो कुरा। सरकारले पनि एन कुमार साई होल नेपालको चाहिँ वरिष्ठ उपाध्यक्ष हो भनेको त उहाँले पनि बुझ्नु जरुरी छ नि।
हो,
मैले मात्रै बुझाइराख्नु, म जहाँ गए पनि म एन कुमार साई वरिष्ठ उपाध्यक्ष भन्दै हिँड्ने होइन नि। सरकारले पनि गण्डकी प्रदेशमा पोखरा, राजधानी पोखरामा 9 नम्बर वडामा एन कुमार साई वरिष्ठ उपाध्यक्ष नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ बस्नुहुन्छ भनेपछि गण्डकी प्रदेशमा काम गर्दा अथवा नारायण पश्चिमको वरिष्ठ उपाध्यक्ष हो म, नारायण पश्चिममा कहीँ गएर सरकारले डिल गर्दा वरिष्ठ उपाध्यक्ष छ भनेर उहाँहरूले चाहिँ हेर्ने दृष्टिकोण त्यो बनाउनु पऱ्यो नि, तब न त सरकारसँग कुरा मिल्छ।
हजुर, ठिकै छ। अब हामीले सहकार्य गर्ने सन्दर्भ, विशेष गरी यातायात व्यवस्थापनको जिम्मेवारी प्रदेश सरकारसँग छ।
हजुर छ,
यहाँहरूले त्यो खालको लबिङ पनि गर्नुभएको छ होइन।
हजुर हजुर,
खास गरी अझ पछिको कुरा गर्ने हो भनेदेखि अलिकति प्रविधि मैत्री बन्ने कुराहरू होइन, यो राइड सेयरिङ एप्सको विषयमा त यहाँहरूले अलिकति नोकझोक पनि भयो के अरे सरकारसँग होइन, एक खालको सम्झौता गरेर अगाडि बढ्नु भएको छ भन्ने बुझेका छौँ।
त्यो भइरहेको छ, भइरहेको छ। सम्झौता पनि लागु हुन्छ हुन्न भन्ने कुरा पनि छ अहिले पनि गण्डकी प्रदेश र हाम्रो।
हजुर, अझ तपाईँकै कुरा गर्दाखेरि त पोखराबाट संसार केन्द्रीय कार्यालय रहेको पृथ्वी राजमार्गको अध्यक्ष भए हिसाबले र यो देशको पर्यटकीय राजधानी भए हिसाबले त्यो ढङ्गका सवारी साधन, त्यो ढङ्गको हाम्रो सेवा होइन, त्यो खालको गुणस्तर हामीले मेन्टेन गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर,
के सोच्नु भएको छ?
होइन, यसलाई त हामीले चाहिँ यो प्रविधि मन्त्री बनाउनलाई हामी अघि पनि मैले भने पहिलेबाट सुरु गरेका छौँ। यो मैले यति मात्रै भनिरहेको फेरि कुरा उयो दोहोरिएला जस्तो लाग्यो।
हजुर
सरकारमा यहाँसम्म पुगोस् भन्ने चाहना मात्रै हो कि यो जुन आइसक्यो भित्रको गाडीहरूलाई कसरी जाँदा ठिक हुन्छ, प्रविधि मन्त्री बनाउनलाई के गर्न जानुपर्छ नि, यातायात व्यवसाय सरकार बसेर यसमा चाहिँ सहकार्य गरौँ होइन, गरौँ।
हजुर
हामीसँग यो पर्याप्त मात्रामा जति चाहिने यो सिसी क्यामेरा, ड्यास क्यामेरा यो चाहिँ के के हो पर्याप्त मात्रा नेपालमा त छैन होला।
हजुर,
अब ल्याउँदाखेरि पनि सुलभ तरिकाले चाहिँ भन्सार छुट दिने हो कि उहाँहरूलाई के गर्ने हो कि सबै गरेर सरकारले त्यसमा पार्टिसिपेट गरौँ। हामीले पनि भइसक्यो भित्रिसक्यो गाडीलाई चाहिँ हामीले पनि केही टेवा गरौँ र कोही विक्रेता छ उसले पनि थोरै पर्सेन्ट खाओस् भन्ने हाम्रो चाहना हो। अब आउने अहिले दरदर रोकिएछ हेर्नुहोस्, अहिले दरदर रोक्यो, अब खोल्ने बेला यी चाहिँ मन्त्री परिवर्तन बनाउनु पहिले तयार भएर आओस् भन्ने चाहना मेरो सरकारसँग मेरो आग्रह यति मात्रै हो।
ठिकै छ। तपाईँको कर्म, हजुर ठिक छ।
सरकारले यति बुद्धि हो भने समस्याको हल चट्टै हुन्छ।
तपाईँको मुख्य कार्यक्षेत्र कर्मथलो पोखरा होइन, पोखरामा एउटा व्यवस्थित बस पार्क छैन भन्न पनि अलि लाज मान्नुपर्ने स्थिति छ होइन।
हजुर हजुर हजुर, छ,
अहिले त त्यहाँ अतिक्रमित बस्तीहरू हटाएर होइन सम्याउने काम अथवा चाहिँ कतिपय हटाउने पनि बाँकी छ, भइरहेछ।
हट्दैछ।
बस पार्क बन्छ?
अब भन्छ कि नेपाल सरकारले नबनाए पनि एडिबीले बनाउँछु भनेर कसिएछ, हामीसँग सल्लाह भएछ, छलफल भएछ। एडिबी र महानगर व्यवसायी यातायात व्यवसायी र अब जुन सम्बन्धित बस पार्कका साथीहरू जुन जुन ओगटेर बसेका सुकुम्बासी साथीहरू हुनुहुन्छ, प्योर सुकुम्बासी हो भने उनीहरूलाई पनि कहीँ ठेगाना लाउनुपर्छ, यदि हुकुमबासी हो भने तह लाउनुपर्छ भन्ने हाम्रो पनि आग्रह हो।
ए हजुर
बस पार्क बन्छ भन्ने कुरामा अहिले चाहिँ मेयर साहबको जुन दौडधुप छ, अहिलेको दौडधुप मेयर साहबले अलिकति पहिला गरिदिनु भए हुन्थ्यो होला।
हजुर,
अब सरकार यस्तो पनि भएन, अब पहिलाको सरकार र अहिले सरकारमा आमूल परिवर्तन भएको त्यो बच्चालाई पनि थाहा भएको कुरा भयो। अब चाहिँ अहिलेको सरकार सर मेयर साहब पनि दौडिराख्नु भएको छ हुनाले अवश्य बस पार्क यदि नेपाल सरकारको पैसाले नबने नि एडिबीले बनाउँछ भन्नेमा म ढुक्क छु। फेरि एडिबी महानगर यातायात व्यवसाय, अब यातायात व्यवसाय त त्यहाँ गएर नि बस पार्क सञ्चालन गरिदिनु, यसमा पार्टिसिपेसन हामी त क्यासमा गर्न सक्दैनौँ।
एडिबी महानगर तपाईँहरू सहकार्य गर्ने।
हामीले व्यवस्थित गर्नलाई अनुशासन बनाइदिने हो होइन।
अलिकति जस्तो पोखराको पृथ्वी चोक होइन, तिनवटा राजमार्गहरू जोडिने सङ्गम स्थल पनि हो होइन।
हजुर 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 हजुर
यस्तो भद्रगोल छ कि त्यहाँ पुगेर आफ्नो झोलाको सुरक्षा कसरी गर्ने हो भन्ने यात्रुलाई समस्या छ। त्यो समस्या पार्ने कसले भन्दा यातायात व्यवसायीहरू होइन, पर्नेको भन्दा यात्रुहरू होइन।
हजुर हजुर
कतिपय यात्रुकै व्यवहारले पनि त्यो समस्या पर्या होला, कतिपय तपाईँका मातहतमा भएका कर्मचारीका कारणले पर्या होला भन्न त मिल्यो नि होइन।
हजुर, मिल्यो मिल्यो मिल्यो, मजाले मिल्यो।
त्यो बस पार्क बनिसकेपछि त्यसलाई सल्टाउन कसरी सहयोग पुग्छ?
अब त्यो त अटोमेटिक बन्ने होला, त्यहाँको सिस्टम कार्यविधि बन्ने होला, त्यो कार्यविधिभित्र हामी छिर्ने होला। अहिले चाहिँ बस पर्न झोला ताने चाहिँ त्यो ताने सिस्टम नहोला होइन, माइकिङ होला, दुनियाँभर होला, सबै होला। अब त्यहाँ भयो भने पनि त्यसलाई कारबाही गर्ने। अहिले पनि गाउँ बस पर्न त्यही भएर समातिरहेका छन् हेल्परहरूलाई, समातेर सिधै चाहिँ के अरे सार्वजनिक मुद्दा हालेर 10,000 तिराइरहेका छन् कि त्यो कन्सेप्ट। किनभने सम्झाउँदा सम्झाउँदा थाक्यो सरकार भनेपछि त्यो कन्सेप्ट ल्याएर अलिकति केही कन्ट्रोल हुन्छ कि भन्ने म सरकार लागेको छ। त्यसमा हामी पनि चिन्तित छौँ, हामी पनि लाग्नुपर्छ है। यो हामीले पनि केही गर्न सकेको भए यो दिन आउन्थेन भन्नेमा हामी सचेत छौँ।
हामीले पनि केही गर्न सकेको भए।
तर के गर्ने भने सबैको रोजीरोटीको सवाल हो। हेर्नुहोस्, अब कोही मान्छे आउँछ, हामी त्यहाँ माइकिङ अहिले गोङ्गो लोचे बस पार्कको कुरा गर्नुहुन्छ नि, कहीँ माइकिङ छैन, केही छैन, केही छैन, पूर्वाधार उहाँ पनि तयार छैन, लुट्नेले लुटेछन्, खानेले खाइरहेछन् भने हाम्रो यातायात व्यवसायले पनि अब खाली खाली जाने, खाली खाली आउने, टाठा बाटो तानेर झोद्रे मुन्द्रे तानेर गाडी भरिदिएछ, उसले पैसा खाइरहेछ।
हजुर,
कोही सोझो मान्छे गएपछि हजुर पोखरा हो भन्ने भरमै चाहिँ 10,000 तिर्नु परेको छ।
ठिक छ। समयको अन्त्यमा अब हरेक नयाँ आर्थिक वर्षबाट नयाँ योजनाका साथ अगाडि बढ्ने भन्छन्।
हजुर
आज नयाँ आर्थिक वर्षको पहिलो दिन संयोग तपाईँसँग आज साउनको 1 गते यो कुराकानी भएको छ होइन?
हजुर हजुर।
अबको एक वर्ष आर्थिक वर्षमा आउने साउनसम्म पुग्दाखेरि हामी कसरी अगाडि बढौँला सकारात्मक कुरा गर्दाखेरि?
होइन, अब यो त अब सरकारलाई यो त हजुरकै मिडिया मार्फत पनि सरकारमा पुगोस् भन्ने मेरो चाहना पनि हो। पुगेर भोलि यातायात व्यवसायीले पनि यस्ता यस्ता कुराहरू गरिरहेछन् कि सरकारलाई सहयोग गर्न खोजिरहेछन् भन्ने कुरा सन्देश उहाँ पुग्यो भने र उहाँहरूले हामीलाई टेबल टक गर्ने एउटा अप्सन र समय दियो भने हामी चाहिँ यसमा चाहिँ कसैलाई पनि मर्का नपर्ने हिसाबले न सरकार, न यातायात व्यवसायी, न मजदुरहरू, यी सबैलाई समेटेर जानुपर्छ भन्नेमा हामी अग्रसरता कायम छौँ, अहिले पनि छौँ। महासङ्घको नाताले पनि भनेको छु, एउटा कम्पनीको 1500 गाडी गुडाउने कम्पनीको नाताले पनि भनेको छु। सरकारले चाहिँ कहीँ पनि नेपालमा कुनै सरकारले 5 पैसा लगानी गरेको छैन यातायात व्यवसायमा, तर हामी यातायात व्यवसायले लगानी गरेर सरकार नेपालको इज्जत राखिदिएछौँ भन्ने कुरामा गौरव ठानेछौँ। तर सरकारले चाहिँ यातायात व्यवसायलाई चाहिँ दोस्रो दर्जाको नागरिक सरह मानिदिनु भइरहेको छ। यो कन्सेप्ट बाहिर निकाल्नु पर्यो आफ्नो दिमागबाट कि यो व्यवसाय हो भन्ने मात्रै मेरो आग्रह बन्नेछ, मर्यादै बन्छ, सब बन्छ, बन्छ।
हस्, यति भनौँ, यातायात क्षेत्र व्यवस्थित बन्नेछ, मर्यादित बन्नेछ होइन, वाउ बन्ने ढङ्गले अगाडि बढ्नेछ।
यही सरकारको पालामा बाबु बन्छ, पोखरामा पनि बस पार्क बन्छ, योमा ढुक्क छु म। अब त्यसमा चाहिँ सरकारले पनि पार्टिसिपेसन बन्नुपर्छ बस पार्कलाई पनि भन्ने कुरामा चाहिँ एडिबी मात्रै थुपार्नु पनि भएन, एडिबीले पनि केही ग्यारेन्टी खोज्या होला, यो ग्यारेन्टीसम्म सरकारले मिलेर गऱ्यो भने यो अहिलेको सरकारको पालामा व्यवस्थित हुन्छ। तर सरकारले पनि सँगसँगै जाने एउटा वातावरण बन्नुपर्छ। किन सरकार म बहुमत सरकार छ भने एक्लै पेलिदियो भने त हाम्रो पनि त 1500 गाडीले स्ट्याक गरेर घर थानको बाबु चलाएर खानै नसक्ने भए किन चलाउनु पर्यो? प्रधानमन्त्रीको पनि ड्राइभर होला, प्रधानमन्त्रीको ड्राइभरले पनि मान्छे हान्यो भने ऊ पनि जन्म जय जान मिल्ने कि नमिल्ने उहाँले पनि बुझ्नु होला। अहिले त गृहमन्त्रीजी स्वयं आफैले चलाउँदै हिँड्नुहुन्छ, एक्सिडेन्ट भनेको भन्दैन है।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय संवाद जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल हस्, ल धन्यवाद।
दर्शकवृन्द, पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष जो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष समेत रहनुभएको छ, एन कुमार साईसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच। नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी छौँ पृथ्वी राजमार्ग जुन पोखरा मुगलिङ सडक खण्ड अन्तर्गत यहाँ बाटो चौडा पार्ने काम भएको छ। अब यहाँ मार्किङ गर्ने लगायतका कामहरू बाँकी छ। यद्यपि सडक चाक्लो भएसँगै यहाँ सवारी साधनको जुन तीव्रता छ त्यो वृद्धि भएको छ र त्यो वृद्धि हुँदाखेरि यहाँ सवारी दुर्घटनाहरू हुने, ट्राफिक नियमको पालन नगर्दाखेरि जनधनको क्षति हुने गरेको छ। पछिल्लो तथ्याङ्कको कुरा गर्ने हो भने नेपालमा प्रतिदिन 8 जनाले ज्यान गुमाउने गरेको प्रहरी तथ्याङ्क छ। यो तथ्याङ्क घट्दै जाओस् अथवा सवारी दुर्घटना न्यूनीकरण होस्, जनधनको क्षति कम होस् भनेर हामीले कार्यक्रममा हाम्रो यातायातका लागि ट्राफिक सन्देश सेगमेन्ट लिएर आउने गरेका छौँ। आज हामी पोखराको औद्योगिक क्षेत्रको यो पृथ्वी राजमार्गको सडक खण्डमा रहेका छौँ र यहाँ के कसरी आज ट्राफिक चेक जाँच हुन्छ, के के गल्ती गर्छन् चालकले र उनीहरूले के के गर्नुपर्छ भन्ने सन्दर्भमा देखाउने प्रयास गर्नेछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको सहकार्यमा हामी यहाँ आइपुगेका छौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की अन्तर्गत रहेको औद्योगिक क्षेत्र ट्राफिक बिटमा कार्यरत हुनुहुन्छ प्रहरी सहायक हवलदार सञ्जय कुमार सिंहसँग रहेर आज हामीले यहाँ ट्राफिक चेक जाँच गर्नेछौँ। स्वागत छ यहाँलाई। नमस्ते।
के के हेर्नुहुन्छ आज यहाँ, हामीलाई जानकारी दिनुहोस् न।
अब हामीले हाम्रो यो नियमित चेकिङ हुन्छ, सिड्युल अनुसार चेकिङ हुन्छ।
हजुर हजुर
हामी बुद्ध चोकदेखि हाम्रो खसी बजारसम्मको एरियामा हाम्रो नियमित चेकिङमा हामी कहिले अमरसिंहमा हुन्छ, कहिले खसी बजारमा हुन्छ, कहिलेकाहीँ हामी यहाँ हाम्रो अफिस अगाडि वान वेमा कारवाही हुन्छ, कहिलेकाहीँ सडकमा हामीले के बुझ्नुपर्छ भने सवारी साधन प्रयोगकर्ताले, सडक प्रयोगकर्ताले हामीले बाटो कहाँबाट काट्ने, सडककर्ताको मेन कारण दुर्घटना भनेको सडक पैदल यात्रीको।
हजुर।
अब ठाउँ ठाउँमा हाम्रो जेब्रा क्रसिङहरू
भनेको ट्राफिक नियम उल्लङ्घन के कसरी भयो यो उहाँहरूलाई सम्झाउने बुझाउने हामी गर्छौँ।
सम्झाउने बुझाउने, अब चालकले अब सडक नियम उल्लङ्घन गरेछ भने कुन लेभलको नियम उल्लङ्घन गरेछ, सामान्य छ भने हामीले सम्झाइ बुझाइ गरेर नै छोड्ने अवस्था भइरहेछ।
हजुर हजुर,
अब त्यस्तै किसिमको लाइसेन्स प्राप्त नगरेको व्यक्तिले चलाएछ, अब लापरवाही पूर्वक चलाएछ, मादक पदार्थ सेवन गरेर चलाएछ भने हामीले नियमअनुसार त्यसलाई कारवाही गरेर
हुन्छ, सुरु गरौँ।
अलिकति गाडी सिधा गर्नु होला है सर, अलिक च्याप्नु भयो, अलिकति पछाडि गर्नु, अलिकति पछाडि गर्नु, जेब्रा क्रसिङमा भयो, आउनु आउनु केही फरक पर्दैन, भयो भयो भयो, ब्याक गर न। कहाँदेखि आउनुभयो सर? लेक साइडबाट। के छ कागजपत्र ठिक छ? खै लाइसेन्सहरू? उहाँहरू के हो, गेस्ट हो कि फ्यामिली? कुन अफिसको हो सर? अफिसकै हो? कस्तो अफिसकै गाडी हो, अफिसकै प्याकेजमा हिँड्नुहुन्छ कि के हो? भाडाको त होइन नि? बिलबुक हेरिसकेँ म। के छ अरू सबै ठिक छ? अब यस्तो हो, अब आफ्नै निजी गाडी हो। अब कुन कम्पनी भन्नुभयो तपाईँले? लिभो? लिभो हो, ठिक छ। अब यो कस्तो हो भने निजी प्रयोजनको लागि लिएको सवारी साधन भाडामा हामीले प्रयोग गर्नुहुन्न। भोलि बिहान अब भाडामा प्रयोग गर्दा भोलि बिहान भवितव्य अब दुर्घटना भएको खण्डमा समस्या हुन्छ, कसैले हेर्दैन, न बिमा क्लेम हुन्छ, न अब तपाईँले अब चालकले तिर्ने कुरा हुन्छ, त्यो सबैले समस्या हुन्छ है। त्यही बेला हामीले निजी प्रयोजनका लागि लिएको गाडीहरू भाडामा प्रयोग गर्नुहुन्न।
छोरपाटबाट सर।
यस्तो ट्र्याक्टरहरू यस्तो फस्ट्यागमा हाइवेमा त निकाल्न मिल्दैन नि।
अब गरी खाने भाँडै हो सर, अब के गर्ने, अरू छैन, अब के गर्ने, अब गरी खाने मान्छेलाई त गाह्रो हुने भयो सर, अब के गर्ने?
ठिक छ, गरी खाने भाँडो भन्दामा यस्तो मिल्दैन। यस्तो ट्र्याक्टर हाइवेमा बरु ग्रामीण भेगमा चलाउनुहोस् तपाईँहरू, यस्तो हाइवेमा निकाल्न मिल्दैन।
अब साधन कमाएर खाने साधन भनेको यही भएको।
के छ लाइसेन्स छ?
लाइसेन्स फेल छ सर, बिल बुक घरमा राखेको छु, रिजेक्ट भएर बनाएको फेल भयो।
लाइसेन्स बनाउनु भएको छ? फेल भएको? कति वर्ष फेल भयो?
2 वर्ष
2 वर्ष। लाइसेन्स देखाउनु। अनि पछाडि ट्र्याक्टरमा लोड गर्नुभएको छ, क्षमताभन्दा बढी लोड गर्नुभएको छ, पछाडि टिन पनि हाल्नु भएको छ, कुनै पनि साङ्केतिक चिन्ह नप्रयोग नगरिकन तपाईँले हालेर लिएर हिँड्नु भएको छ, त्यो त तपाईँले एउटा साङ्केतिक दिनुपर्छ नि।
15 बोरा सिमेन्ट हो सर। अब पछाडि त रातो टालो थियो, टिनमा अलिक नमिलेको भएर सर।
यो तपाईँको टायरको अवस्था पनि ठिक छैन, हेर्नुहोस् त्यो टायरको अवस्था पनि ठिक छैन।
खास तान्ने त अगाडि लगेर पछाडि लोड धान्ने मात्रै हो।
साङ्केतिक चिन्ह प्रयोग गर्ने हो क्या जहिले पनि विकास निर्माणको सामानहरू बोक्ने बेलामा हामीले साङ्केतिक चिन्ह प्रयोग गरेर हिँड्नुपर्छ। यस्तो पहिलो कुरा यो बाटोमा, यो हाइवेमा लिएर हिँड्न मिल्दैन। यो ट्र्याक्टर, हाते ट्र्याक्टर छ नि, बाटोमा निकाल्ने होइन।
हजुर हजुर, बाटो
तपाईँ ग्रामीण भेगमा चलाउनुहोस्।
साधन भएकै यही छ, अब अरू छैन।
तपाईँको ट्र्याक्टर अब लगेर मैले जिल्ला ट्राफिक कार्यालय कास्कीमा लगेर बुझाइदिन्छु, सुन्नुभयो?
चलाउन छानेको नि यही। हजुर,
तपाईँलाई पहिले थाहा छ त, हामीले यस्तो ट्र्याक्टरहरू हाइवेमा लिएर हिँड्न मिल्दैन।
अब गरी खाने भएको साधन भएकै यही, अब के भन्छ, अब जानेको यही छ, अब अरू छैन।
ठिक छ, गरी खाने भाँडो भन्दो जुन कुराहरू हामीलाई प्रतिबन्ध लागेको
होइन, यस्तो मलाई जानकारी पनि भएन खासै यो हाइवेमा चल्नु पाएको छैन मैले त बिस्तारै त।
कुराहरू, सवारी साधनहरू हामीले बाटोमा निकाल्न भएन नि। निकाल्न मिल्छ र? मिल्दैन। त्यस्तो हाते ट्र्याक्टरहरू हाइवेमा निकाल्न मिल्दैन, बरु ग्रामीण भेगमा चलाउनुहोस्।
ल
नमस्ते हजुर, कहाँदेखि आउनुभयो सर?
म यही अमरसिंह चौकबाट।
अमरसिंहदेखि यता कुन बाटो, यही बाटो प्रयोग गर्दै आउनुभयो?
हजुर, यो तल्लो बाटो।
यो सर्भिस लेन भएर आउनुभयो?
हजुर
यो त जेब्रा क्रसिङ होला नि सर?
हजुर, जेब्रा क्रसिङ। अब यस्तो थियो कि सर, यहाँ त अब काटिरहेको थिएँ पहिला नै होइन बाइकवालाहरू, अनि त्यही हिसाबले मैले अहिले काट्न लाएँ।
यो पैदल हिँड्ने
उहाँले अब कारवाही गर्ने भन्नुहुन्छ।
अरूले सुन्नुहोस्, अरूले काट्यो के गर्यो भन्नुभन्दा आफै सचेत हुनपर्छ। यो पैदल यात्रीको लागि मात्रै बनाएको यो जेब्रा क्रसिङ हो, सुन्नुभयो?
हजुर,
यहाँबाट सवारी साधन राइट टर्न युटर्न क्रस गर्न खोज्यो भने समस्या हुन्छ कि हुन्न?
समस्या खै अब पहिला भइरहेको थिएन।
यहाँबाट काट्न मिल्छ त सवारी साधन?
हजुरहरूले यस्तो हो कि हजुरहरूले पहिले नै आएर भनेको भए अब हुने रहेछ है भन्नु।
सुन्नुहोस्, तपाईँ एउटा लाइसेन्स होल्डर भएको व्यक्तिले सडकमा सवारी साधन निकालिसकेपछि सडकमा दिएको ट्राफिक चिन्हहरू, सडक मार्किङका कुराहरू तपाईँले थाहा पाउनु पर्यो। तपाईँको चालकको दायित्वभित्र पर्छ यो, सुन्नुभयो? थाहा पाउनु पर्यो मैले कता बाटो काटिरहेको छु, कता राइट टर्न युटर्न गरेर खोजिरहेको छु, त्यो त तपाईँले थाहा पाउनु पर्यो नि। यो त सबैले देख्ने कुरा हो जेब्रा क्रसिङ। यो पैदल यात्री हिँड्ने बाटोमा तपाईँले बाइक ल्याउनुहुन्छ, सवारी साधन अब क्रस गर्न खोज्नुहुन्छ भने त यो त भएन नि, मिल्छ? मिल्दैन। तपाईँहरू एक त रङ साइडमा आउनु भएको छ, सुन्नु, सर्भिस लेन प्रयोग गरेर अनि यहाँ त क्रस गर्न मिल्छ त? मिल्दैन। तपाईँले क्रस गर्नलाई कि त बुद्ध चोक जानु पर्यो कि त अमरसिंह चोक जानु पर्यो। अनि रङ साइड आउने अनि दुर्घटना भएपछि अनि जवाब कसले दिन्छ त? हो, तपाईँको कारणले दुर्घटना हुनसक्छ।
होइन, यो त अब यस्तो हो नि त, हजुरले अब पहिला यो जानकारी नै पहिल्यै यो भिडियो मार्फत गराएको भए ओहो यो हुने रहेछ है।
भिडियो भन, यो भनेको बोल किन गाडे? सवारी साधन युटर्न राइट टर्न गर्नलाई, क्रस गर्नलाई यो गाडेको होइन।
हो,
त्यो हामीले सबैले बुझ्नुपर्ने कुरा हो। त्यो पक्कै पैदल यात्रीलाई त्यो जेब्रा क्रसिङको लागि बनाएको यो।
बाटो क्लियर नहुन्जेलसम्म त अब यहीँबाट काटेको थियो नि त।
अब त देख्नुभयो नि जेब्रा क्रसिङ, देख्नुभयो के को लागि बनाएको छ त? पैदल यात्रीको लागि।
बाटो काट्न
अब तपाईँले देख्दा देख्दा यहाँ आउनुहुन्छ बाटो क्रस गरेर,
अब यता क्लियर भएको छैन नि त अझै, त्यही हिसाब
क्लियर हुन्छ, बनाइरहेछ, पुनर्निर्माणाधीन अवस्थामा छ सडक,
हो। त्यो अब क्लियर भएपछि चाहिँ अब काट्न हुँदैन भन्ने थाहा हुन्छ नि।
क्लियर होइन। तपाईँले गलत साइडबाट आउनुभयो है, रोड क्रस गर्न मिल्दैन। नो, लेफ्ट लेनबाट यहाँ क्रस गरेर जेब्रा क्रसिङबाट जाने त होइन नि, बुझ्नुभयो? तपाईँलाई कारवाही हुन्छ, बुझ्नुभयो? लाइसेन्स बिल बुक कहाँ छ?
हो, कारवाही गरेपछि त के उस गर्नु पर्छ।
यहाँबाट घुमाउने होइन, उता जाने, त्यहाँबाट राइट टर्न गरेर आउने।
म यहाँबाट उता जान्छु, बाट यता छिरेको कि त्यसरी हिँडिरहेको छ।
तपाईँ सर्भिस लेनबाट आएपछि चोक जङ्सनमा मात्रै क्रसिङ छ है, अनि बिचबिचमा जहाँ जेब्रा क्रसिङ छ त्यहीँबाट क्रस गर्न लाग्यो भने समस्या हुन्छ। के छ, डकुमेन्ट बोक्नु भएको छ?
सबै छ सर, औद्योगिक क्षेत्र हो।
यो क्लिप लाउनु भएको छैन है, क्लिप लाएर हिँड्नुहोस्। हेलमेट लगाइसकेपछि क्लिप अनिवार्य प्रयोग गर्ने, सुन्नुभयो?
के होला?
अनि आउँदाखेरि जहिले पनि हामीले फर्स्ट ट्र्याकमा हिँड्नु भन्दा आफ्नो कुन लेनमा जाने हो, लेफ्ट लेनमा जाने हो कि फर्स्ट ट्र्याकमा हिँड्ने हो?
हजुर
गलत साइड लाइट बाल्नु भएको छ, सिट बेल्ट क्लिप लाउनु भएको छैन। यो नम्बर प्लेट छ नि, नम्बर प्लेट ठुलो लेखाउनु।
हजुर सर, ठुलो देखाउनु।
हरेक सवारी साधनको नम्बर प्लेट मापदण्ड अनुसार हुन्छ, बुझ्नुभयो?
हजुर हजुर
त्यो मापदण्ड अनुसार लेखाउनुहोस्, सानो छ यो सबैले थाहा पाउनु पऱ्यो नम्बर प्लेट।
हस् सर,
तपाईँले, हामीले, अन्य व्यक्तिले पनि थाहा पाउनु पऱ्यो नम्बर प्लेट है।
हस् सर,
पछाडि के छ?
कसरी सबै छ।
यो ठिक छ।
पहिलेबाट दिएको
यो नम्बर प्लेट लेखाएर हिँड्नुहोस्, ठुलो गराउनुहोस् है।
यसरी हालिदिन मिल्छ?
सिधा हाल्नुहोस्, यसको नि मापदण्ड हुन्छ।
हजुर
जहिले पनि हेलमेट लाउँदा क्लिप प्रयोग गर्ने है।
हस् सर,
डकुमेन्ट ठिक छ?
सबै छ सर। ए अफिसरले भित्र।
मान्छे आउँदाखेरि रोकिदिन पर्यो। फर्स्ट ट्यागमा हुनुहुन्छ तपाईँहरू, मान्छे क्रस गर्छ अनि 60-70को स्पिड हुन्छ, रोक्न सकिन्छ त? सकिन्न। त्यही भएर पहिले सचेत हुने हो। मान्छे बाटो काटिरहेछ भने पहिले सचेत हुनपर्छ हामीले। अनि मिल्छ मिल्छ, जानुहोस्। नमस्कार हजुर, हेलमेट त लाउनु भएको छ, फिता लाउनु भएको छ नि, क्लिप।
हजुर होइन, यो हिजो चुन्डेर सर
इनकेस तपाईँले कहीँ दुर्घटना परेर लड्नुभयो भने पहिला तपाईँको हेलमेट झर्छ, झर्छ झर्दैन?
झर्छ। हो होइन, हिजो मात्रै भएर आज यो
अनि के हुन्छ होला भन्नुहोस्? हेलमेट झरेपछि के हुन्छ त? टाउकोलाई इन्जर्ड हुन्छ हो। त्यही भएर हामीले हेलमेट प्रयोग गरिसकेपछि अनिवार्य फिता लाउनुपर्छ।
यो फिता नि यस्तो हिजो चुन्डेर।
बिग्रेछ भने बनाएर हिँड्नुहोस्, लागेको केही अर्थ छ? छैन नि। बुझ्नुभयो?
हुन्छ सर, thank you.
तपाईँको लाइसेन्स छैन, उहाँको हो, उहाँको पर्नु हो अङ्कल।
लाइसेन्स मेरो घर छ सर। उहाँको मेरो अङ्कल पर्नु,
सवारी साधन कसको नाममा छ?
मेरो दाइको नाममा
दाईको नाममा। उहाँ अङ्कल, तपाईँले चलाउनु भयो, लाइसेन्स छैन तपाईँको।
लाइसेन्स घर छ टन्नै छ, गाडी छ।
लाइसेन्स नभएको व्यक्तिले सवारी साधन पहिलो कुरो चलाउन मिल्दैन, बुझ्नुभयो?
हजुर हो सर।
दुर्घटना भएपछि अनि समस्या हुन्छ कि हुन्न?
हुन्छ एकदम।
सवारी साधन अर्कोको नाममा, लाइसेन्स नभएको व्यक्तिले चलायो भने
जाऊ हुन्छ
दुइटैले समस्या हुन्छ।
हुन्छ हुन्छ हुन्छ, अबबाट हुन्छ
अनि तपाईँको कारणले अरू पनि दुर्घटना पर्न सक्छ, पर्छ पर्दैन?
हुन्छ सर। अब हुन्छ नि त सर, मैले बोक्न बिर्सेँ सर।
कहाँ छ त अनि
यहाँ पृथ्वी चोकमा मेरो होटल छ, त्यहीँ छु।
लाइसेन्स? बोकेर हिँड्न पऱ्यो।
हुन्छ सर, अबबाट बोकेर मैले अहिले भर्खरै फर्म भरेको
कहाँ छ लाइसेन्स तपाईँको? हेरौँ, बिलबुक कहाँ छ यसको? यो सवारी साधनको दर्ता किताब देखाउनुहोस्।
बिक्रीमा लाइसेन्स मैले अस्ति भरे फर्म भरेको, बल्ल पेपर ट्रायल दिएको अस्ति भरे दिएको, 2 दिन भयो।
ट्रायल दिनुभयो? कहिले दिनुभयो? 2 दिन भयो। पेपर त होला नि पास।
पेपर दिनुभयो, पेपर वहीँ छ, भित्र भनेर वहीँ
कहाँ? लो पेपर ल्याउनुहोस् है, तपाईँको लाइसेन्स हेर्न पऱ्यो, पेपर ल्याउनुहोस्। लाइसेन्स छैन भने नियमअनुसार तपाईँले कारबाही हुन्छ, सुन्नुभयो?
पास भए पनि
हामीले जहिले पनि सडकमा सवारी साधन निकालिसकेपछि यति कुरा बुझ्नुपर्छ, सडकमा निकाल्नुभन्दा पहिले हाम्रो डकुमेन्ट ठिक छ कि छैन, सवारी साधनको अवस्था ठिक छ कि छैन, आफ्नो अवस्था ठिक छ कि छैन, त्यो त हेरेर हिँड्नुपर्छ है।
हो सर।
त्यो त तपाईँको कमजोरी हो।
हो मेरो
लाइसेन्स मगाउनुहोस्, तपाईँको लाइसेन्स छैन भने तपाईँले कारबाही हुन्छ, सुन्नुभयो? आइन्दा यस्तो गल्ती नगर्नु।
हुन्छ सर, अब
लाइसेन्स नभएको व्यक्तिले सवारी साधन पहिलो कुरो चलाउन मिल्दैन। तपाईँले चलाएर अरूलाई दुर्घटना पार्यो भने तपाईँले समस्या हो, सुन्नुभयो?
मलाई समस्या
ल बोलाउनुहोस्, तपाईँको लाइसेन्स मगाउनुहोस् है।
हुन्छ सर। अब मगाउने कसरी अहिले त मिल्दैन होला सर, अलिक यसो।
मात्रै नियमको पालना गरेर हुन्न।
हजुर हुन्छ सर, पछि पनि गर्नु पऱ्यो।
अब तपाईँहरूले सवारी साधन चलाउनुहुन्छ, सबैले बुझ्नुपर्ने कुरा हो यो, बुझ्नुभयो?
एकदम सर, एकदम एकदम हस् सर, एकदम हुन्छ सर,
अब आइन्दा यस्तो गल्ती नगर्नुहोस्। लाइसेन्स भएको व्यक्तिले मात्र चलाउने सवारी साधन, नभएको व्यक्तिले चलाउन मिल्दैन, होइन? अब उपरान्त दिनहरूमा तपाईँले लाइसेन्स प्राप्त हुनुहुन्छ भने सवारी साधन बाटोमा निकाल्नुहोस्, बुझ्नुभयो? बाटोमा निकालिसकेपछि हामीले ट्राफिक नियम, सडक नियमहरू हामीले पालना गर्नुपर्छ, बुझ्नुभयो?
पालना गर्नुपर्छ।
हाम्रै अगाडि देखेर तपाईँले त्यहाँ अब हेलमेट साटो साट गर्नुभयो, बुझ्नुभयो?
होइन, मैले अब लाइसेन्स छैन, मेरो लाइसेन्स मैले बोकेको भर्खरै निकालेको सरलाई दिन।
हामीले हाम्रै अगाडि त नगर्नुहोस् न। सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ यसको लुकिङ ग्लासको, किनभने हेर्न पर्ने हुन्छ हामीले, पछाडि फर्केर हेर्ने होइन कि पछाडि फर्केर हेर्नुहुन्छ? हो, यो लुकिङ ग्लासको भरमा परेर हामीले सवारी साधन चलाउने हो। कहिले दायाँ हेर्न पऱ्यो, कहिले बायाँ हेर्न पऱ्यो सवारी साधन, हो त्यसको लागि प्रयोग हुने हो यो लुकिङ ग्लास है। तपाईँले फोल्ड गरेर हिँड्नु भन्छ, कहाँ देखिन्छ? देखिन्छ र पछाडि केही देखिएछ? देखिए छैन है। तपाईँले अबदेखि यो फिजारेर हिँड्न पऱ्यो, यसरी यो फिजारेर हिँड्यो भने पछाडिको सवारी साधन पुरै क्लियर देखिन्छ, हामीलाई हेर्न पनि सजिलो हुन्छ। टाउको फर्काएर हेरे पनि त्यो हेर्नु त पछाडि हामीले टाउको फर्काउनु पर्छ, पछाडि पर्दैन होला नि, सबै देखिन्छ।
के छ लाइसेन्स छ तपाईँको? ए लाइसेन्स। अबदेखि हामीले सही जहिले पनि फिजारेर हिँड्नुपर्छ, फोल्ड गरेर कहिले हिँड्नुहुन्न है सवारी साधन। अब एकचोटि तपाईँलाई मैले सम्झाएर पठाएँ, अबदेखि यो फोल्ड गरेर नहिँड्नु होला है। यो पछाडि सवारी साधन हेर्नलाई बनाएको हो, हामीले यो लुकिङ ग्लासमा पछाडिको सवारी साधन हेर्नुपर्छ, किनभने बाटोमा निस्किसकेपछि सवारी साधन हेर्ने हो क्या। अबदेखि नगर्नुहोस्, एकचोटिलाई तपाईँले म छोडिदिएँ, अर्कोचोटि भए म कारबाही गरेर पठाउँछु है। त राम्रो हुन पऱ्यो नि, पानी पर्छ कसरी हेर्नुहुन्छ त, वाइफाई चलेन भने। नम्बर प्लेट पछाडिको क्लियर छैन। नम्बर प्लेट भनेको एकदम सेन्सिटिभ कुरा हो, बुझ्नुभयो? तपाईँले पनि थाहा हुनु पऱ्यो, मलाई पनि थाहा हुनु पऱ्यो, सबैलाई थाहा हुनु पऱ्यो नम्बर प्लेट। भोलि बिहान भवितव्य दुर्घटना भएको खण्डमा तपाईँको नम्बर प्लेट क्लियर भएन भने के हुन्छ त? थाहा हुन्न। त्यही भएर नम्बर प्लेट लेखाउनुपर्छ है। नम्बर प्लेट पनि मापदण्ड अनुसार लेखाउनुहोस्, क्लियर छैन है। ट्याङ्करमा पानी हालिसकेपछि यो बाटाभरि चुहाउने होइन, चुहाएर हिँड्नु भएको छ तपाईँले कारबाही हुन्छ है। वाइफाई पनि ठिक छैन, तपाईँको गाडीको अवस्था पनि ठिक छैन। हेर्नु त यो वाइफर, यो चलाउनुहोस् वाइफर यो। अनि बायाँ साइडको वाइफर चल्छ, बायाँ साइडको वाइफरै छैन अनि कहाँबाट चल्छ? अनि चालकले जहिले पनि सिट बेल्ट प्रयोग गर्ने, यहाँ सिट बेल्ट छ कि नै हेर्नु त, सिट बेल्ट छ, सिट बेल्ट लाउनु भएको छैन, नम्बर प्लेट ठिक छैन, अगाडिको वाइफर एउटा वाइफरै छैन। तपाईँको लाइसेन्स छ? लाइसेन्स अहिलेसम्म बनाउनु भएको छ? ल्याउनुहोस् ल लाइसेन्स तपाईँको हेरौँ। मोबाइलमा देखाउनु न, मोबाइलमा। अनि के देखाउनुहुन्छ? बाटोमा सवारी साधन लिएर गुड्नु भएको छ, अनि लाइसेन्स बिल बुक बोक्नुहुन्न? बिल बुक छ होला? लाइसेन्स, बिल बुक, पर्मिट, जाँच पास चारवटा हुन्छ, हुन्छ हुन्न? हो, चारवटा डकुमेन्ट मध्ये त होला नि, ल्याउनु।
अर्को पास गरेको
होइन, तपाईँको लाइसेन्स छैन, उहाँले दिनुभएको छ तपाईँले यो सवारी साधन चलाउनलाई? यसरी नगर्नुहोस् है। लाइसेन्स छैन भने त तपाईँले भन्नुहोस् न, म चलाउन्न भन्नुहोस्, तपाईँले त कारवाही हुन्छ। यो अगाडि राखेर यो तलको फगलाइट दुइटै झिक्ने है, वाइफर हालेर लानुपर्छ। यो नम्बर प्लेट क्लियर छैन, त्यो नम्बर प्लेट लेखाउनु पर्यो, यो वाइफर नै हाल्न पर्यो एक त है। एउटा लाइसेन्स प्राप्त गरेको व्यक्तिलाई बोलाउनुहोस्, बुझ्नुभयो? एउटा लाइसेन्स भएको व्यक्तिलाई बोलाउनुहोस्, हामीले कारवाही गरेर जिम्मा लाएर हामीले पठाइदिन्छौँ।
दर्शकवृन्द, आज हामीले पृथ्वी राजमार्ग अन्तर्गत पोखरा मुगलिङ सडक खण्डको यो जुन औद्योगिक क्षेत्र रहेको छ, औद्योगिक क्षेत्रमा यहाँ ट्राफिक नियमको उल्लङ्घन के कसरी हुन्छ अथवा के गर्यो भने यहाँ सवारी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ, ट्राफिक नियम उल्लङ्घनकर्तालाई के कस्तो कारवाही हुन्छ भन्ने सन्दर्भमा हेऱ्यौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की अन्तर्गत जुन औद्योगिक क्षेत्रमा रहेको छ अस्थायी ट्राफिक बिट, त्यो बिटमा कार्यरत प्रहरी सहायक हवलदार सञ्जय कुमार सिंहसँग रहेर र उहाँको नेतृत्वमा हामीले यहाँ ट्राफिक चेक जाँच हेऱ्यौँ। कस्तो रह्यो हामी फेरि उहाँसँग कुराकानी गर्नेछौँ। कस्तो रह्यो आजको चेक जाँच बताइदिनु।
एकदम राम्रो। हामीले चालकलाई सामान्य अवस्थामा जेब्रा क्रसिङबाट
हजुर हजुर
बाइकहरू छिराउने, क्रस गर्ने त्यो कुराहरू हामीले चालकलाई सन्देश दिनपर्छ, यहाँबाट क्रस गर्नुहुन्न, यो पैदल यात्रीको लागि हो।
हजुर
प्लस अर्को कुरा के छ भने अब चालकले कतिपय कुराहरू सडक नियम उल्लङ्घन गर्नुहुन्छ, कतिपय कुराहरू थाहा हुन्न, उहाँलाई पनि सम्झाइ बुझाइ गरियो।
हजुर
अनि सडक नियम उल्लङ्घन गरेको व्यक्तिले अब लाइसेन्स प्राप्त नगरेको, अनि त्यस सिट बेल्ट प्रयोग नगरिकन सवारी साधन चलाएकोलाई हामीले कारवाही गरी पठाएका छौँ।
हजुर हजुर। अब जस्तो बाटो साक्लो छ होइन, सवारी साधन त्यो अनुसार अलिक तीव्रता यहाँ बढी छ, किन बाटो चाक्लो बनाएको, तीव्र ढङ्गले चलाउन पाइन्न भने भन्ने चाहिँ उहाँहरूको प्रश्न हुने गर्छ, के भन्नुहुन्छ?
बाटो कस्तो सवारी साधनको नि चाप दिनदिनै बढिरहेछ।
हजुर,
सवारी साधन अब बाटो पनि फराकिलो छ। अब हामीले के बुझ्नुपर्छ, सवारी
राजमार्ग हो, अलिकति स्पिड त भइहाल्छ भन्नुहुन्छ क्या उहाँहरू।
स्पिड अब के भन्छ, स्पिडको हरेक कुरा लिमिट हुन्छ।
हजुर
हामीले सकेसम्म अब स्पिड 70, 80, 90, 100सम्म नै चलाउनुहुन्छ। उहाँलाई के सन्देश दिन चाहन्छु भने स्पिड नचलाऊँ, तीव्र गतिले हाम्रो जीवनलाई क्षति गर्छ। बिस्तारै गयो भने अवश्य पुगिन्छ, आफ्नो गन्तव्यमा अवश्य पुगिन्छ। अरूलाई क्षतिबाट नै जोगाउँछ, दुर्घटना पनि जोगाउँछ, क्षतिबाट पनि जोगाउँछ, आफू पनि सेफ भइन्छ। त्यही भएर हामीले कहिले पनि सवारी साधन चलाउँदा तीव्र गतिमा चलाउनु भएन।
कतिपय यो बानी पार्ने कुरा पनि रहेछ होइन, हिजो जसरी चलिरहेको थियो त्यसरी चल्न खोज्ने खालको परिपाटी पनि छ। यहाँ हामीले हेर्दाखेरि कतिपय लेन अनुशासन नमानेको पनि देख्छौँ होइन।
त्यो सबैले मान्नुपर्छ। यो सवारी साधन चलाउने चालकले, सडक प्रयोगकर्ताले सबैले अब सडक नियमको पालना गर्नुपर्छ। यो सवारी साधन चलाउने चालकले सवारी साधन बाटोमा निकाल्नुहुन्छ, आफ्नो अधिकारको प्रयोग कसैले गर्न मिल्दैन। त्यो ट्राफिक नियम, ट्राफिक नियम, सडक नियमलाई पालना गरेर हामीले हिँड्नुपर्छ। त्यो गरेपछि हामीले दुर्घटनाबाट बचिन्छ, अरूलाई नै बचाउन सकिन्छ।
ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचौँ। हजुर, हस्, यहाँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
त्यो एउटा सन्देश।
हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँचसँगै कार्यक्रम हाम्रो यातायातका लागि निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।